सम्पत्ति छानबिन गरिदिने हो भनेदेखि सबै नेता जान्छन्, एमालेका नेता पनि जान्छन्, काङ्ग्रेसका नेता पनि जान्छन्, माओवादी केन्द्रका नेता पनि जान्छन्, सबै पार्टीका नेताहरू चाहिँ रवि लामिछानेले भने चाहिँ जेलतिर लावा लस्कर लाग्छ सबैको। त्यो मेरो समाचार रोकिदेऊ भन्न गएको थियो भने त केही प्रमाण त होला नि त, त्यहाँ सीसीटीभी फुटेजै होला, अरू केही नभए पनि। अथवा रवि लामिछानेको तर्फबाट कोही मान्छे गएर त्यस्तो कुरो भनेको थियो भने त्यसको पनि प्रमाणिकता त होला। खोइ बारम्बार हामीले बोलिरहेछौँ लौ प्रमाण पेश गर भनेर, प्रमाण पेश गर्न सकेका छैनन्। त्यो पनि 18 गते पेशी छ। अब बहस फेरि 18 गतेसम्ममा त पेश गर्ने अधिकार छ नि, कुनै पनि रवि लामिछानेको विरुद्धमा बहस गर्न तयार भएका वकिलहरूलाई दिन सकिन्छ। यही गतिका साथ रवि लामिछानेजीको राजनीतिक गतिविधि जाने हो भने उहाँ सफलताको बाटोमा हुनुहुन्न भन्ने कुरा म अहिले ठोकुवा गर्न सक्छु। कोइराला परिवारको विरासतलाई काउन्टर दिने व्यक्तित्व हो शेरबहादुर देउवा। तर शेरबहादुर देउवालाई यति कमजोर यदि कसैले बनाएको हो भने त्यसमा सबैभन्दा मुख्य भूमिका आरजु देउवाको भयो। माधव नेपालजी यति आक्रोशित हुनुभयो, यति आक्रोशित हुनुभयो कि उहाँको आक्रोशको सीमा रहेन। उहाँले बैठकमै बोलाएर मेरो त्यो प्रस्तुति जो महल प्रकाशन गर्ने प्रस्तुतिका विरुद्धमा अति अशोभनीय तरिकाले आफूलाई प्रस्तुत गर्नुभयो।
कति
राजनीतिक दलका नेताहरूमा तछाड मछाड छ, सत्तामा को पुग्ने भन्ने कुरा यो बाहेक अरू केही ध्यान नै छैन नेताहरूको। सत्तामा पुगेकालाई सत्ता कसरी टिकाउने, सत्तामा नपुगेकालाई सत्तामा पुगेकाहरूलाई कसरी गिराउने, यही खेल भइरहेछ। एकले अर्कालाई लखेट्ने, जनताका समस्यातिर कुनै ध्यान छैन, देशको अवस्थातिर कुनै ध्यान छैन। यही हो राजनीति। नीतिहरूमध्येमा सर्वोत्कृष्ट नीति भनिन्छ, तर सबैभन्दा चुत्थो नीति बनिरहेछ राजनीति।
अब अलिकता आश भएका होइन हाम्रा गृहमन्त्रीको थियो, त्यसमा पनि तपाईँलाई अब चौतर्फी घेराबन्दीमा पारियो भन्ने अभिव्यक्ति तपाईँको छ होइन, किन चौतर्फी घेराबन्दीमा चाहिँ किन परे जस्तो लाग्छ?
अनि त्यो त गृहमन्त्री रवि लामिछानेले बारम्बार बोल्दै आएको कुरा हो। मेरो टेबलमा 3वटा फाइल छन्, त्यो 3वटा फाइल खोले भने धेरै नेताहरू जेल जान्छन्, उहाँले बोलिराखेको कुरो हो।
तपाईँले केही आशंका सुराग पाउनु भएको छ त्यो तिनवटा फाइल कुन कुन हो?
होइन, यही भनेर त उहाँले अब कुन फाइलहरू राख्नु भएको छ त्यो जानकारी गराउनु भएको छैन। तर नेताहरू, सबै नेताहरू जेल जाने फाइल के होला त भन्ने हो भनेपछि मलाई लाग्छ एउटा त वाइट बडी विमान खरिद प्रकरण होला, एउटा ललिता निवास जग्गा प्रकरणकै होला जो पेन्डिङमा रहेको जस्तो भइरहेछ, अर्को भुटानी शरणार्थी प्रकरण होला। अब 3वटाको अनुमान गर्दाखेरि 5-6वटाको नाम लिन पर्ने हुन्छ मैले। त्यसै गरी तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणको फाइल होला र माओवादी शिविरको घोटालाको फाइल हुनसक्छ। अब डाक्टर बाबुराम भट्टराईले निकै पहिले घोषणा गर्नुभएको थियो तपाईँको बुढी गण्डकीको ठेक्का प्रकरण, त्यो सम्बन्धी फाइल पनि हुनसक्छ।
प्रचण्डलाई आरोप लागेको होइन,
अब यी मध्येमा 3वटा चाहिँ कुन छन् रविले खोल्न चाहेका? रविको टेबलमा त सबै पुगेका छन् यी फाइलहरू, मैले जहाँसम्म जानकारी पाएँ।
ओली र रवि बीचको दूरी बढ्यो भनिन्छ होइन, यो फाइलको कारणले होला त?
दूरी बढेको जस्तो म देख्दिनँ अहिले, मलाई त्यो लाग्दैन। बाहिर चर्चा हुनु बेग्लै कुरा हो, नत्र अस्ति भर्खर राजदूतको भागबन्डा गर्ने बेलामा त कुरो मिल्यो नि त। दूरी बढेको भए त्यहाँ किन कुरो मिल्थ्यो? मिल्दैन थियो पक्कै पनि। दूरी बढाउँदा बित्तिकै त फेरि सरकार ढल्छ, सरकार ढल्दा बित्तिकै सबैभन्दा बढी घाटा अहिले नेकपा एमालेलाई हुने हो अथवा केपी ओलीजीलाई हुने हो। अनि केपी ओलीजीले किन दूरी बढाउनुहुन्छ र? अहिले प्रचण्ड प्रधानमन्त्री भए पनि प्रचण्डलाई कसले नचाहिराखेको छ? त्यो देखिएको कुरा हो। केपी ओलीले नचाउनु भएको छ, सर्वाधिक स्वार्थ उहाँले हासिल गर्नुभएको छ। अब 11 जना राजदूतमा भागबन्डा गर्दा 8 जना त नेकपा एमालेको बन्डामा पर्यो, देख्नु भएकै छ। फाइदा कसले लिइरहेछ?
बाहिर भन्ने कुरा एउटा छ, भित्र मिलिजुली खाने चाहिँ सहमतिमै छ सबैको।
क्लियर कुरो छ त्यो त।
यो यस्ता कुराहरू चाहिँ बाहिर चाहिँ किन आउँछन्?
अब सरकार ढल्छ, विषयान्तर।
सायद अब यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो यो। गोप्य कुरा केही पनि नरहोस् भन्ने चाहन्छौँ हामी, तर गोप्य कुरा धेरै भित्रै हुन्छन्, हामीलाई जो केही पनि जानकारी हुँदैनन्। यो लोकतन्त्र भए पनि आम नेपाली जनताका निम्ति लोकतन्त्र आइरहेको छैन, यसलाई लोकतन्त्र मान्नै सकिँदैन। यो नितान्त नेतातन्त्रमा सञ्चालित भइराखेको छ सरकार। सरकारमा सम्मिलित राजनीतिक दल र ती दलका नेताहरू, नेताका आसेपासे कार्यकर्ताहरू बाहेक लोकतन्त्रको स्वाद अरू कसैले चाख्न पाएका छैनन्। त्यो लोकतन्त्रको अनुभूति आम नेपाली जनतालाई हुनै पाएको छैन। त्यसले गर्दा यो तपाईँले पारदर्शी भन्न खोज्नुभयो, पारदर्शी केही पनि देखिँदैन।
मन्त्रीको पद पाउनको लागि 2 करोड बुझाए, 5 करोड बुझाए भनिन्छ होइन, यो राजदूतको पद पनि बिक्रीमै हुन्छ भनेर कति आलोचना हुन्छ होइन, तपाईँलाई के जानकारी छ?
अनि त्यो मैले सुनेअनुसार अब कतिपय त योग्यताको आधारमा पनि जान्छन् होला, कतिपय क्षमताको आधारमा पनि जान्छन् होला। तपाईँ हामीले राजदूतमा नियुक्ति पाएकै व्यक्तिलाई ती व्यक्तिका अनुहार हेऱ्यौँ भने जिन्दगीभर उच्च पदासीन हैसियतमा रहेर काम गरिरहेका, अझ काम गरिरहेका होइन, देशलाई लुटिरहेका, देशलाई दोहन गरिरहेका व्यक्तिहरू दोहोर्याएर राजदूतमा जान पाउँछन्। यी कसरी पाउँछन्? यिनको हैसियत के हो? के हैसियतबाट यिनीहरू सचिव स्तरबाट रिटायर्ड भएपछि राजदूत हुन पाउने, मन्त्री भइसकेकाहरू राजदूत भएर जान रुचाउने किन हुन्छ यस्तो? यसबाट प्रष्ट हुन्छ पक्कै पनि केही लेनदेन भइरहेको छ राजदूत बन्नको लागि। अर्को कुरा, तपाईँको अयोग्य, असक्षम, अदक्ष व्यक्तिहरू सम्पन्नता, आर्थिक सम्पन्नता बाहेक उनीहरूमा अरू केही पनि क्षमता देखिँदैन। ती कसरी चयनमा हुन्छन्, ती कसरी राजदूतमा नियुक्त हुन्छन्? यसले गर्दाखेरि हामीले आशंका गर्नुपर्ने हुन्छ। जो जनताले शङ्का गरिराखेका छन् नि, तपाईँको राजदूत बन्नलाई ठुलो धनराशि खर्च गरेर मानिसहरू नियुक्तिमा जान्छन्, त्यही भएर नेताहरूले भागभन्डा गर्छन् भन्ने कुरो आइराखेको छ।
अब गृहमन्त्रीले चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ भ्रष्टाचार हुँदैन भनेर बाहिर एकदम गर्वका साथ भन्नुहुन्छ होइन, तर भागबन्डामा आफ्नो राजदूत पनि लिनुहुन्छ। यी राजदूतहरू विदेशमा हुँदाखेरि त्यहाँ कुनै नेपालीले दुःख पाउँदा ती दुखी नेपालीहरूको लागि यो राजदूतावासको ढोका खुल्दैन भनेर कति रुवाबासी चल्छ कि कस
दाइ, सबै राजदूतहरू त्यस्तो त होइन। हेर्नुहोस्, कतिपय राजदूतहरू जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु कि कमल कोइराला राजदूत भएर जानुभयो, त्यसपछि नवराज सुवेदी राजदूत भएर जानुभयो। यस्ता धेरै पात्रहरू हुनुहुन्छ जो राजदूतहरूले आफूले जिम्मेवारी सम्हालेर गएको मुलुकमा जनतासँग प्रत्यक्ष सम्पर्क गर्नलाई उहाँहरूले राम्रो भूमिका खेल्नु भएको छ। हिरण्यलाल श्रेष्ठ, तपाईँको हिरण्यलाल श्रेष्ठ रुसमा जानुभयो, रुसमा रहेका नेपालीहरूलाई राम्रोसँग संयोजन गर्नुभएको थियो उहाँले पनि।
गरिमा बचाइराख्नु भएको छ।
अब यी धेरै छन् राजदूतहरू जसका नाम लिन सकिन्छ, तर कतिपय राजदूतहरू अब कमाउ धन्दामा जाने, नेपालीहरूसँग सम्पर्कै नगर्ने, अब नेपालीहरूले भेट्न चाहँदा पनि भेट्न नचाहने, व्यवस्था गर्ने त्यो गतिविधि भएको त तपाईँको धेरै मुलुकहरूबाट राजदूतहरूका विरुद्धमा उजुरीहरू आछन्, रिपोर्टिङहरू आएका छन्।
आज भागबन्डामा आज भोलि
राजदूतले मुद्दै लगाएर त्यहाँका त्यो मुलुकमा कार्यरत पत्रकारलाई सम्बन्धित देशबाट निकाला गराएका घटना पनि छन्। त्यस्ता घटना धेरै भएका छन्।
अब रवि लामिछानेको होइन आज संसदमा पनि र बारम्बार संसदमा होइन सहकारी ठग भनेर जो सम्बोधन भइराख्दा पनि ठुलो ठुलो सुनेर बस्नुहुन्छ होइन, त्यो बाध्यता रहर छ या फेरि कुनै ठुलो षड्यन्त्र छ?
होइन, ठुलो ठुलो हेर्नु मात्रै, हेर्नु र सुन्नुपर्ने बाध्यता रवि लामिछानेको लागि अब के भन्ने, त्यहाँ तपाईँको कतिपय रवि लामिछानेका बाध्यता छन्।
सुन्नुपर्ने बाध्यता।
कतिपय रवि लामिछानेले काम गर्न नजानेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। मैले हिजो एउटा प्रस्तुति दिएको थिएँ मेरो आफ्नै युट्युब च्यानलमा, त्यसमा एकजनाको कमेन्ट आयो। त्यो कमेन्ट मैले पढेँ, बडा गम्भीर छ कमेन्ट। सूर्यदर्शन सहकारीमा मैले पनि 20 लाख रुपियाँ जम्मा गरेको छु, मेरो पनि रकम हिनामिना भयो, तर मेरो यो हिनामिना भएको रकम रवि लामिछानेले केही बदमासी गर्नुभयो भन्ने मलाई चाहिँ लाग्दैन। त्यो व्यक्तिको टिप्पणी छ है। सहकारी सञ्चालक जीबी राई हुन्, गोर्खा मिडिया प्रालीका सञ्चालक पनि जीबी राई नै हुन्, उनकै स्वामित्वमा थियो। तर अहिले दोष जति जम्मै रवि लामिछानेको थाप्लोमा लागिरहेको अवस्था छ।
अरबौँ मध्ये 2 करोड मात्रै लागेको छ मलाई।
आउँदैछु म। अब त्यति मात्रै किन तपाईँको रवि लामिछानेको व्यक्तित्वमाथि नै प्रश्न उठाउने गरिकन चलिरहेछ नि त अहिले द्वन्द्व। यो द्वन्द्वको घेराबन्दीमा जो रवि लामिछाने परिराखेका छन्, सर्वोच्च अदालतमा मुद्दा चलिराखेका छ, संसदीय छानबिन समिति बनेको छ, रवि केन्द्रित छन् नि त यी सबै गतिविधिहरू। यी गतिविधिहरूको विरुद्धमा ती सहकारीका निक्षेपकर्ता व्यक्ति जसले कमेन्ट गरेका थिए भने मैले, उनले आक्रोश व्यक्त गरेका छन्। तर रवि लामिछानेजीले आफ्नो निर्दोषितालाई साबित गर्न किन पछि पर्नु भएको छ भन्ने उनको प्रश्न छ के जीबी राई हाम्रो लोकेसन, उनको लोकेसन हामीले पत्ता लगाइसक्यौँ, अब केही दिनभित्रै उनी पक्राउ पर्दैछन् भन्ने कुरा सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक गर्नुभन्दा पहिले जीबी राईलाई त घेराबन्दीमा पार्नुपर्ने हो। घेराबन्दीमा नपारेर उनी लुकेर बसेको ठाउँ हामीले जानकारी पाइसक्यौँ भनेर उनलाई लुक्ने अवसर दिन खोज्नु भएको हो कि के हो, प्रश्न उठाएका छन्। भनेपछि रवि लामिछानेका शुभेच्छुकहरूले पनि यसरी प्रश्न उठाइरहेका छन्। रवि लामिछानेजी गम्भीर बन्नुपर्ने विषय यो हो।
अब ओली प्रचण्डको विषयमा नि प्रचण्डले चाहिँ उकुस मुकुस भइरहेको छु, महसुस गरिरहेको छु भनेर काङ्ग्रेस समक्ष खबर पुराको कुराहरू पनि बाहिर निस्क्यो होइन। के सङ्केत गर्छ यो सत्ता गठबन्धनमा? अब
सत्ता गठबन्धनलाई केही त्यस्तो असर गर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सत्ता गठबन्धन अहिले अब यसलाई समीकरण भन्ने, गठबन्धन नभन्ने भनेर भन्नुहुन्छ भन्न त उहाँहरू गठबन्धनमा लागेकै दलका नेताहरूले यो गठबन्धन होइन समीकरण हो भन्नुहुन्छ।
के फरक छ गठबन्धन र समीकरणमा?
मैले भिन्नता त देख्दैन, भिन्नता देख्दैन। तथापि उहाँहरूले समीकरण भन्ने नामलाई चाहिँ अलि सुन्दर नाम ठान्नु भएको छ।
त्यो उकुस मुकुस भन्ने भन्नुभयो नि, यो भन्नुको अर्थ अब सरकार ढल्छ, मध्यावधिमा जान्छ अर्थ लाग्छ त्यसले? त्यो अर्थ लाग्छ कि के छ?
त्यता पनि मैले सङ्केत देख्दैन, किनभने प्रधानमन्त्री प्रचण्डको पनि त्यही किसिमको प्रतिबद्धता छ, केपी ओलीको पनि त्यही किसिमको प्रतिबद्धता छ। अब अहिलेको यो समीकरणलाई भत्काउनतिर रवि लामिछानेले अलिकति खुट्टा उचालिदिने हो भने भत्किन्छ, त्यो पक्का छ। तर रवि लामिछानेले भत्काउनु पर्ने आवश्यकता महसुस पनि त गर्नु पर्यो नि। त्यो आवश्यकतातिर जाने हो भने आफू विरुद्ध काङ्ग्रेस आक्रामक रूपमा आइराखेको छ, उठाउनै नहुने मुद्दालाई उठाइरहेछ काङ्ग्रेसले, उसैलाई बल पुग्ने कुरा हुन्छ फेरि। त्यसकारण पनि रवि लामिछाने बाँधिनु परेको अवस्था छ।
भारत भ्रमण सकेर नेपाल आउन बित्तिकै सत्ता गठबन्धनमा गडबडी उत्पन्न भयो भन्छन् नि होइन, तपाईँलाई लाग्छ त्यस्तो?
छैन, मैले अघि भनिसकेँ नि, त्यस्तो सत्ता गठबन्धनमा गडबडी कहाँनिर देखिन्छ र? म त देख्दिनँ।
उकुस मुकुस भए
होइन, उकुस मुकुस त अब प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको छ, अब त्यसलाई कसरी व्याख्या गर्ने तपाईँले? मन्त्रीहरूले भनेको सुन्दैनन्,
पिउनले पनि टेर्दैन रे।
मन्त्रीले टेर्दैन, पिउनले टेर्दैन, कर्मचारीले टेर्दैन, काम गर्न गाह्रो हो भन्ने गुनासो, यो गुनासो जहिले पनि सबै प्रधानमन्त्रीहरूबाट भइराखेको छ। हेर्नुहोस्, विगत कालमा पनि भयो। त्यस कारण मैले के देखिरहेको छु भनेदेखि यो सिस्टमकै दोष हो कि, मैले बारम्बार उठाइरहेको छु यो कुरो। यो सिस्टम यति कमजोर प्रधानमन्त्री, कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हो, तर यति कमजोर भइराखेको छ, यो सिस्टमको परिणाम हो। यो सिस्टमको यो फेल भयो यो सिस्टम भन्ने स्पष्ट प्रमाण हो कि यो।
अब जस्तो रासपाका मन्त्रीहरूले राजीनामा पत्र हाम्रो गोजीमा छ, यसले के अर्थ राख्छ?
भने त्यही त भने मैले, सिस्टमको कमजोरी हो यो। शासकीय प्रणालीमा अलिकति हेरफेर गरौँ, त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ भने पनि अगाडि बढौँ। अहिले त नेपाली काङ्ग्रेस पनि शासकीय प्रणालीमा फेरबदल गरौँ भन्नेमा गइरहेछ, नेकपा एमालेका तर्फबाट पनि त्यो आवाज आइरहेछ, नेकपा माओवादी केन्द्र धेरै पहिलेदेखि यो आवाज बोलिराखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त झन् यही सिस्टमबाट अवस्था बदल्न भनेर यो सिस्टममा राजनीतिमा हाम फालेको शक्ति भयो। त्यसकारण अहिले सत्तामा रहेका राजनीतिक पार्टी र प्रमुख प्रतिपक्षी राजनीतिक पार्टीको बिचमा त कुरो मिल्या छ त शासकीय प्रणालीमा परिवर्तन गरौँ भन्ने कुरा। शासकीय प्रणालीमा परिवर्तन गर्ने कुरामा जब मत मिल्छ त्यति बेला निर्वाचन प्रणालीमा पनि फेरबदल गर्नुपर्छ भन्ने मत मिल्न पुग्छ। यो दुईटा कुरामा शासकीय प्रणाली र निर्वाचन प्रणालीमा अलिकति समझदारी बनाएर यसलाई अलिकति राजनीतिक स्थायित्व दिने खालको गतिविधितर्फ अगाडि बढ्न खोज्ने हो भने अरू धेरै कुराहरूमा परिवर्तन गर्न सकिन्छ।
जस्तो विद्यादेवी भण्डारीको चीन भ्रमण स्थगित भयो भन्ने कुराहरू आयो होइन, यसमा चाहिँ भारतले वामपन्थीहरूलाई मिल्न नदिने, चीनले चाहिँ वामपन्थीहरूलाई मिल मिल भनेर कर गरिरहेको छन् भनेर जो विश्लेषण भइरहेको छ नि, यसमा सत्यता छ कि छैन?
होइन, सत्यता असत्यता भन्दा पनि अब विद्या भण्डारीजीको प्रकरण अब त्यति मलाई जानकारी छैन। बाहिर आएको चर्चाको आधारमा मात्र विश्लेषण गरिहाल्नु त्यति उपयुक्त पनि हुँदैन। जहाँसम्म चीनको चाहना र भारतको चाहनाको कुरा गर्नुभयो तपाईँले, चीनले नेपालमा राजनीतिक स्थायित्व चाहन्छ। हेर्नुहोस्,
भारतले चाहँदैन।
भारतलाई राजनीतिक स्थायित्व भयो भनेदेखि त फाइदा छैन नि त। फेरि राजनीतिक अस्थिरताबीच भारत चलखेल गर्न पाउँछ। भारत लगायत अमेरिकालाई पनि त्यही हो। अमेरिकाले पनि नेपालमा राजनीतिक स्थायित्व चाहँदैन, उसलाई पनि यहाँको अस्थिरताबीच चलखेल गर्न सजिलो हुन्छ भन्ने कुरो बुझिया छ अमेरिकाले पनि। तर चीनले नेपालको राजनीतिमा स्थायित्व भयो भने अनि बल्ल चीन पनि सुरक्षित हुन्छ भन्ने चीनको आजको बुझाइ होइन, धेरै पहिलेदेखिको बुझाइ हो यो।
अब विद्यादेवी भण्डारीको नि होइन नेतृत्वमा वाम गठबन्धन भयो भने त्यो सम्झिँदाखेरि चाहिँ तपाईँलाई सम्भव लाग्छ?
होइन, म त्यति सजिलो देख्दैन। हेर्नुहोस्, विद्या भण्डारीजीले 8 वर्षसम्म जो राष्ट्रपतिको भूमिकामा काम गर्नुभयो, 2 कार्यकाल बिताउनु भयो, 8-9 वर्ष कति बिताउनु भयो, राष्ट्रपतिको भूमिकामा रहेर काम गर्दाखेरि उहाँले कति राम्रो काम गर्नुभयो, देशको निम्ति के गर्नुभयो र एउटा राष्ट्रपतिको नैतिकतालाई कति माथि उठाउन सक्नुभयो, त्यो गरिमामय पदको गरिमालाई कति माथि उठाउन सक्नुभयो उहाँले, त्यसबाट पनि उहाँको व्यक्तित्वलाई आकलन गर्न सकिन्छ। राष्ट्रपति हुनुभयो, उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ भन्दैमा उहाँ दक्ष हुनुहुन्छ भन्न सकिँदैन। अब अर्को कुरो के देखिन्छ भने केपी ओलीजीले आफ्नो उमेर हदको कारणले गर्दा र नेकपा एमाले भित्र 70 वर्ष उमेर हद कायम भइरहेको विधानै छ, त्यो विधानलाई उहाँहरूले संशोधन गर्नुभएको छैन, तत्कालको निम्ति निलम्बन गर्नुभएको छ तर खारेज गर्नुभएको छैन त्यो प्रावधानलाई। त्यसकारण अब केपी ओलीजीको सम्भावना छैन। त्यसकारण केपी ओलीजीलाई यस म्यान चाहिएको छ त्यहाँ। केपी ओलीजीको लागि सबैभन्दा राम्रो यस म्यान को त? चिरपरिचित व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रपति विद्या भण्डारी। केपी ओलीजीले पनि स्वीकार गरेको यस म्यान हो र विद्या भण्डारीले पनि केपी ओलीजीको सरसल्लाहबाट काम गर्न आफूलाई सहज हुने रूपमा आफूलाई उतारिराख्नु भएको छ, उहाँले पनि सबैले जाने बुझेको कुरा हो।
कार्यकर्ताले उहाँको नेतृत्व स्वीकार्छ भन्ने कुरा आउँछ नि।
अब अहिलेको अवस्थामा नेकपा एमाले भित्र वास्तवमा नेतृत्व कसले गर्ने त? केपी ओली पछिको नेतृत्व को? सङ्कट त छ नि त। त्यो सङ्कटको बिचमा उदाउन लागेकी विद्या भण्डारी स्वाभाविक हो। त्यहाँ अहिलेको अवस्थामा जो नेतृत्वको भ्याकुम छ त्यो भ्याकुममा विद्या भण्डारी अगाडि बढ्न खोज्नु भएको छ, त्यसले अलिकति केही न केही राहत चाहिँ दिन्छ नेकपा एमाले भित्र। र अर्को पाटो के पनि छ भनेदेखि राष्ट्रपतिको भूमिकामा रहेर काम गर्ने क्रममा नेकपा एमाले भित्र उहाँले आफूलाई अलिकति समन्वयकारी भूमिकामा चाहिँ राख्न सक्ने अवस्था चाहिँ विकास भएकै हो, त्यसलाई अन्यथा मान्न हुन्न।
अब
र छिमेकी देश चीनसँग पनि उहाँको राम्रो सम्बन्ध बन्यो। राष्ट्रपतिकै हैसियतबाट भ्रमणमा गएको बेलामा चीनका राष्ट्रपति सी जिनपिङसँग पनि राम्रो मित्रता कायम भयो उहाँको। यी यावत गतिविधिहरूबाट पनि एउटा देखिया छ। अर्को कुरो, कम्युनिस्ट आन्दोलन नेपालको कम्युनिस्ट घटकहरू बीचमा समन्वयकारी भूमिकामा उपस्थित हुन सक्ने पात्र पनि आवश्यक छ।
त्यो वाम गठबन्धन हुन लाग्यो भने उहाँले चाहिँ त्यो मिलाएर लैजान सक्ने उहाँमा क्षमता खुबी छ कि छैन?
अब त्यो भूमिकामा अहिलेसम्म उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छैन। उहाँले प्रस्तुत नगर्दै फ्याट्टै सकारात्मक नकारात्मक केही पनि प्रतिक्रिया जनाउन गाह्रो हुन्छ यस विषयमा।
नेपालको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँको नाम चाहिँ ललिता निवासमा चाहिँ उन्मुक्ति पाएको भनेर आएको थियो होइन। अहिले पतञ्जलि यो पीठको जग्गा होइन, त्यो विषयमा पनि फेरि उहाँको नाम मुछियो। उहाँ साँच्चै दोषी हुनुहुन्छ वा मन्त्रीमण्डल भनौँ न होइन, उहाँको कार्यकालमा उहाँको प्रधानमन्त्री नेतृत्वमा यी यस्ता घटनाहरू घटे होइन, उन्मुक्ति चाहिँ अपराध चाहिँ हुने, उन्मुक्ति पनि पाउने कसरी सम्भव छ यो?
होइन, अब नीतिगत निर्णयहरूमा मुद्दा नचलाउने, अख्तियारले नहेर्ने, यो एउटा निकै चलाकीपूर्ण नीति नियम कानुन बनाए नेताहरूले, ताकि मन्त्रीहरू प्रधानमन्त्रीहरूमाथि कुनै किसिमको कारबाहीको डन्डा नबर्सोस्। त्यसैको फाइदा माधव नेपालजीले उठाउनु भयो, मलाई जहाँसम्म लाग्छ। अब यो म के भन्छु भने माधव नेपालजी होस् अथवा अरू जोसुकै होस्, नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो कि राम्रो काम गर्न जान्नेलाई राजा भए पनि राम्रो काम गर्न सक्दो रहेछ भन्ने कुरो राजा महेन्द्रले गरेका कामबाट प्रष्ट हुन्छ। राम्रो काम गर्न नजानेपछि कम्युनिस्ट पृष्ठभूमिबाट ठुलो सशस्त्र युद्ध गरेर आए पनि हुँदो रहेनछ भन्ने कुरा प्रचण्डको असफलता, केपी ओलीको असफलता, माधव नेपालको असफलता, झलनाथ खनालको असफलता, बाबुरामजीको असफलता, यी सबैका असफलताहरूले पुष्टि गरिराखेको अवस्था हो। मुख्य कुरा अब जहाँसम्म पतञ्जलिको जग्गाको कुरा गर्नुभयो, अब यस्ता धेरै दृष्टान्त छन् पतञ्जलि जस्ता। अब पतञ्जलिको त्यति बेलै पनि विरोध भएको थियो, भारतीय बाबा हुन्, उनकै स्वामित्वमा गयो, भारत घुस्यो नेपालमा भन्ने चर्चा पनि त्यति बेला भएकै हो। तर माधव नेपालजीको कानमा गुन्जन भएन त्यो कुरो, उहाँको आँखाले त्यो समाचार पढ्नै पाएन, उहाँले पढे पनि बुझ्नु भएन, अथवा आर्थिक प्रलोभनमा पर्नुभयो र त्यति बेला उहाँ फस्नुभयो। आर्थिक प्रलोभनको कारणले गर्दाखेरि कम्युनिस्ट आवरणका नेताहरूले धेरै ठुल्ठुला गल्तीहरू गर्नुभएको छ। तपाईँको महाकाली सन्धि नेपालको हितमा थिएन, तर माधव नेपाल र केपी ओली त्यसैमा लम्पसार पर्नुभयो। आर्थिक लाभ बिना त्यो सन्धिमा उहाँहरू घिसारिनु भएको होला भनेर अनुमान गर्न सकिँदैन। त्यो शङ्काको छुट उहाँहरूले पाउनुहुन्न। उहाँ आर्थिक लाभमै परेर त्यो महाकाली सन्धिमा उहाँहरू घिसारिनु भयो। एमसिसी सम्झौतामा गलत छ भन्ने जान्दा जान्दै गलत छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएकै थियो, त्यही गलत छ भन्ने आरोपबाट बच्नको लागि उहाँहरूले व्याख्यात्मक घोषणा भनेर एमसिसी पारित गर्ने बेला पारित गर्नुभयो 12 बुँदे।
12 बुँदे होइन व्याख्या।
अब त्यो व्याख्यात्मक घोषणाले पनि उहाँहरूको नियतलाई स्पष्ट गर्छ, त्यसबाट उहाँहरूले कति लाभ हासिल गर्नुभयो होला, यति अमाउन्ट भनेर तोक्न सकिँदैन। तर आर्थिक लाभ हासिल नगरेको भए के कारण उहाँहरू त्यसमा लम्पसार हुनुभयो, त्यही 12 बुँदे व्याख्यात्मक घोषणाले प्रष्ट गर्छ एमसिसी सम्झौता नेपालको हितमा छैन, नेपालको राष्ट्रिय स्वाधीनतालाई चुनौती दिएको छ, नेपाललाई उपनिवेशको अवस्थामा पुर्याउँछ, यी तमाम विषयहरू आइराखेका छन् र छिमेकी देशहरूको चाहना विपरीतको यो सम्झौता हुनेछ। धेरै कुरा बाहिर आइसकेका थिए, सडक तातिरहेको थियो, सडकमा गोली चलिरहेको थियो, लाठी चलिरहेको थियो, जनताका टाउका फुटिरहेका थिए। त्यस्तो अवस्थामा पनि उहाँहरूले पारित गर्नुभयो। किन पारित गर्नुभयो होला त? नेपालको हितमा पनि छैन, जनताको चाहना विपरीत छ, छिमेकी देशहरूको चाहना विपरीत छ, तैपनि उहाँहरूले पारित गर्नुभयो। शुभ लाभको निम्ति त गर्नुभयो होला, कति शुभ लाभ गर्नुभयो होला। त्यसकारण यो पतञ्जलीको कुरा पनि माधव नेपालजीले शुभलाभ प्राप्त नगरेर गर्नुभएको काम होइन। जसरी ललिता निवास जग्गा प्रकरणमा उहाँहरूले नीतिगत निर्णय गर्नुभयो, तर सिआइबीले मुद्दा चलाउने बेलामा प्रतिवेदनमा उहाँहरूलाई अभियुक्त करार गरेन, त्यही किसिमबाट यसमा पनि उहाँहरू अभियुक्त बन्नुहुन्न।
अब माधव नेपाललाई चाहिँ एकदमै बढी महत्त्वाकांक्षी नेता भनेर परिभाषित गरिरहेको छन् होइन। तपाईँ लामो समय पत्रकारितामा चलिराख्नु भएको छ अहिलेसम्म निरन्तर, कसरी बुझ्नु भएको छ माधव नेपाललाई? महाकाली सन्धिबाट हो कि त्योभन्दा पहिलेबाट?
माधव नेपाल होइन, मैले त महाकाली सन्धि भन्दा पहिलेदेखि नै हो माधव नेपालजीलाई चिन्थेँ, नचिने होइन। तर माधव नेपालजीलाई मेरो अनुभवको आधारमा भन्नुहुन्छ भने माधव नेपालजी नेता बन्न लायककै मान्छे होइन। उहाँ समन्वयकारी भूमिका पनि उहाँको छैन, सङ्गठन गर्ने कला पनि उहाँसँग छैन। तर उहाँले आफूलाई अब्बल दर्जाको नेता ठान्नुहुन्छ। उहाँले सबै काम आफै गरे भन्नुहुन्छ। ममा दक्षता देखिया हुनाले, मसँग क्षमता देखिया, मैसँग बोलेको कुरो उहाँ मेरै अगाडि बोल्नु भएको हो। दुई ठाउँमा मैले निर्वाचन हारेको अवस्थामा पनि लौ तँ त संविधान सभामा नभएर हुँदै हुन्न, हुनैपर्छ त भनेर गिरिजा प्रसाद कोइरालाले पनि भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो। अनि म बाध्य भएर होइन, म चाहन्न, मलाई आवश्यक छैन भने मैले धेरै इन्कार गरेँ, धेरै असहमति जनाएँ मैले। तर उहाँहरूले होइन त आउनै पर्छ भनेर म दुई ठाउँमा जनताले अस्वीकार गरिसकेका छन्, म आउँदैन भन्दा पनि उहाँहरूले मलाई जबरजस्ती लग्नु भएको, तर मैले टीका लगाएर गएँ भन्ने आरोप मलाई लागिराखेको छ। उहाँले मसँग स्पष्टीकरण दिने क्रममा बोलेको कुरा हो, कुनै अन्तर्वार्ताको कुरा होइन। त्यसै उहाँको कोठामा बसेर उहाँको अफिसको कार्यकक्ष, अहिले जो एकीकृत समाजवादीको पार्टी कार्यालयको कार्यकक्ष छ, त्यहीँ बसेर कुरा गर्ने बेलामा यसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभएको थियो। र खास गरेर कम्युनिस्ट पार्टीहरू बिचमा एकताको वातावरण बनाऊ भनेर अनुरोध गर्न पुगिएको थियो। तर माधवजीको एकतातर्फको दृष्टिकोण पटक्कै देखिएन। उहाँ विभाजित तरिकाले नै अगाडि बढ्न चाहनुहुन्छ। सानो भए पनि छुट्टै भान्सामा मिठो पकाएर खान उहाँलाई स्वाद आइरहेको छ। त्यति बृहत आकारको नेकपा एमालेको महासचिव बनेर 14 वर्षसम्म बिताएको नेता, जसले स्वैच्छिक राजीनामा गरेको, किनभने पराजय स्वीकार गर्दै राजीनामा गरेको मान्छे हो, त्यो मान्छेलाई अहिले छुट्टै चुला चौका बनाएर पकवान बनाएर खान कति स्वाद लागिराख्यो होला, त्यो सबभन्दा मलाई अनौठो लाग्छ। उहाँको प्रस्तुति यस्तो थियो कि उहाँको प्रस्तुति हेर्दाखेरि यस्तो मान्छेले कसरी राजनीति गरे होला भन्ने जस्तो पनि लाग्थ्यो मलाई त। त्यो पहिलेदेखिको मेरो अनुभव त त्यही हो। म त तपाईँको जति बेला म उहाँकै पार्टीसँग नजिक थिएँ, जनधारणा साप्ताहिकमा लगातार रूपमा मैले नेताहरूले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिबाट निर्माण गरिएका महलहरूको तस्बिर खोज्दै प्रकाशन गर्दै गरिराखेका थिएँ। पहिलो तस्बिर महासचिव माधव कुमार नेपालको पर्यो।
उहाँकै बङ्गला सबैभन्दा राम्रो देख्नुभयो।
उहाँकै नै पहिलो महासचिवबाटै सुरु गरौँ, उहाँको त्यति ठुलो त थिएन तथापि महासचिवबाटै सुरु गरौँ। महासचिवलाई त छोडेन यसले, हामीलाई के छोड्ला भन्ने कमसेकम एउटा आतङ्कको सञ्चार होस् र भ्रष्टाचार गरेर के गर्ने, महल बनाउने हो भने जनधारणाले छाप्छ भन्ने सन्देश सबै नेताहरूमा जाओस् भन्ने सोचका आधारमा गइएको थियो। तर माधव नेपालजी यति आक्रोशित हुनुभयो, यति आक्रोशित हुनुभयो कि उहाँको आक्रोशको सीमा रहेन। उहाँले बैठकमै बोलाएर मेरो त्यो प्रस्तुति, जो महल प्रकाशन गर्ने प्रस्तुतिका विरुद्धमा अति अशोभनीय तरिकाले आफूलाई प्रस्तुत गर्नुभयो उहाँले।
कति सालतिर हो यो घटना?
यो महाकाली सन्धि हुनुभन्दा पहिलेको कुरा हो,
त्यतिखेरै उहाँको महल भइसकेको थियो।
भइसकेको थियो।
त्यसको आय स्रोत पनि छाप्नु भएको थियो कि
अनि आय स्रोत देखाऊ, मेरो प्रश्न थियो, जसको पनि छापे आय स्रोत के हो? अनि जम्मा जम्मी 55वटा घरहरू छापेँ मैले नेताहरूका, र ती 55वटै घरका फोटोहरू, सम्बन्धित व्यक्तिहरूका नाम र छानबिन गरी कारवाही गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि हालेको छु। त्यो बेलाको अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो सूर्यनाथ उपाध्याय हो क्यारे, सूर्यनाथ उपाध्याय। अख्तियार
त्यो सुनवाई भयो त्यो केस? तपाईँ
कहाँ हुनु पेन्डिङमा राखिदिए नि। अब उनी त माधव नेपालका प्रिय पात्र नि फेरि सूर्यनाथ, उनको धज्जी उडाएको थिएनन् अस्ति एकजना कसले, स्वागत नेपालले एउटा कार्यक्रममै धज्जी उडाइदिएको थियो त उनको, बडा रमाइलो तरिकाले।
अख्तियारमा नेताकै प्रिय पात्र कसरी सम्भव हुन्छ यो?
अब त्यो त भइराखेको छ नि, तपाईँको सबै नेताहरूले नै मनोनित गरेर राख्छन् त्यहाँ, अन्य नेताहरूका प्रिय पात्र हुँदैनन्, नेताहरूलाई भेटी चढाएर गएका हुन्छन् अख्तियारमा, त्यो जाने कुरो हो, पारदर्शी छ त्यो कुरो।
अब माधव नेपाल नेता हुन योग्य मान्छे छैनन् भन्नुभयो, सङ्गठन पनि बनाउन सक्दैनन् भन्नुभयो। अहिले नेकपा एस 10वटा सिट छ होइन, झन्डै झन्डै राष्ट्रिय पार्टी भइसकेको 200-300 मतले मात्रै पुगेन होइन। यो अलि विरोधाभास भएन? उनले त पार्टी हाँकिरहेछन् त अहिले
होइन, अब त्यो सामान्य रूपमा हाँक्नु कहाँबाट कहाँ पुगेका छन् त्यो हेर्नुहोस् न पहिले। तपाईँको अस्ति भर्खर जन्मेको सिके राउत, अस्ति भर्खर जन्मेको रवि लामिछाने, रासोपा, उनीहरूको अवस्था कहाँ छ, जसपाकै अवस्था कहाँ छ, माधव नेपालको अवस्था कहाँ छ, त्यसैबाट आकलन गर्नुहोस् न।
रासोपा।
अहिले 10वटा सिट भए पनि उहाँको जो बार्गेनिङ पावर जो उठाइरहनु भएको छ उहाँले, अलिकति नैतिक धरातलमा रहेर राजनीति गरौँ भन्ने सोच भइदिएको भए अहिले कम्युनिस्ट घटकहरूलाई एकीकरण गर्ने, आउँदै गरेको अब मिसन 84 भनिन्छ, मिसन 84 आइ नपुग्दै मध्यावधि चुनावमा पनि जान सक्छ, परिस्थितिलाई त्यतातिर डोर्याउन पनि सकिन्छ। यदि कम्युनिस्ट घटकहरू बिचमा एकता कायम गर्ने र एक बाम एक ठामको कन्सेप्ट अनुसार अगाडि बढ्ने हो भने, मेरो गोरुको बाह्रै टक्का भनेर नेताहरू अगाडि नबढ्ने हो भने, जसले नेतृत्व गरेको पार्टीको जति बहुमत देखिन्छ, जस्तो जुन जुन पार्टीहरूको अलिकति राम्रो अवस्था जुन जुन जिल्लाहरूमा, जुन जुन निर्वाचन क्षेत्रहरूमा छ, ती ठाउँमा ती घटकहरूले दाबी गर्ने, त्यसरी समन्वय गरेर अगाडि बढ्ने हो भनेदेखि कम्युनिस्ट घटकहरूको 2/3 बहुमत त मजाले आउँछ नि। बहुसङ्ख्यक नेपाली जनता वाम मतदाता छन्। यी वाम मतदाताहरूको अनादर यति नाङ्गो ढङ्गले गरेका छन् यहाँका कम्युनिस्ट पार्टीका नेताहरूले। मलाई त लाग्छ यी जो चुला छुट्टा छुट्टै चुला चौका बनाएर मिठो मिठो पकवान खान जो बानी परेका नेताहरू छन्, यी सबै नेताहरूलाई एकै ठाउँ राखेर we bombard the headquarter गरेर ती सबैलाई एकै ठाउँ राखेर बम वर्षाउन आवश्यक छ भन्ने लाग्छ मलाई त।
अब माधव कुमार नेपालले बेला बेलामा केपी ओलीबाट थर्काइ खानको लागि पार्टीमा बसिराख्ने हो भन्ने तरिकाको अभिव्यक्ति दिनुहुन्छ होइन। केपी ओली र माधव नेपाल किन यति साह्रो मनमुटाव छ?
होइन, अब केपी ओलीको पनि एउटा अहङ्कारजन्य गतिविधि देखियो, तर केपी ओलीभन्दा माधव नेपालमा अझ बढी अहङ्कार देखिन्छ। हेर्नुहोस्, हिजोकै अवस्थामा तपाईँ 14 वर्षसम्म माधव नेपालले पार्टीको नेतृत्व गर्दाखेरि केपी ओली त सहयोगीको भूमिकामा प्रस्तुत हुनुभयो नि त। माधव नेपाललाई कहिले असहयोग गर्नुभयो उहाँले थाहा पाइएन नि। दुईजना तपाईँको एउटै रथका दुई पाङ्ग्रा भने जस्तो भइरहेको थियो केपी ओली र माधव नेपाल। एकले अर्कालाई कहिले पनि निषेध गरेर हिँडेको अवस्था देखिएन। त माधव नेपालको नेतृत्वलाई केपी ओलीले स्वीकार गरेको अवस्था हो नि त त्यो त। त्यो केपी ओली महाधिवेशनमा निर्वाचित भएर अध्यक्ष बनेपछि त्यसपछिको माधव नेपालको भूमिका हेर्नुहोस् त कहाँ पुग्यो। केपी ओली पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहेको अवस्था थियो, 2/3 नजिकको बहुमतको प्रधानमन्त्री बनेको थियो। माधव नेपालको समूहका मान्छेलाई पनि मन्त्रालयमा समेट्या थियो केपी ओलीले, प्रचण्डका मान्छेलाई पनि समेट्या थियो। एउटै पार्टी राम्रो तरिकाले हाँकेकै थियो।
त्यो बेलामा सरकारलाई मार्गदर्शन गर्नुको साटो पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गर्ने सम्मको षड्यन्त्र गर्न माधव नेपाल सबैभन्दा नाङ्गिएर लाग्नुभयो। त्यो असफल हुँदा बित्तिकै कहाँ पुग्यो स्थिति भनेपछि केपी ओलीलाई ढालेर सूर्य अङ्कित चुनाव चिन्हबाट विजयी भएका सांसदहरूलाई, केही सांसदहरूलाई आफ्नो गुटमा समेटेर शेरबहादुर देउवाको पक्षमा, नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको नेताको पक्षमा मतदान गर्न लगाउनु भयो, पार्टी विभाजन गर्नुभयो, कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनु भयो, कम्युनिस्टको बाहुल्यता रहेको सरकारलाई ढालिदिनु भयो। अहिलेको यो विचलनको अवस्था त त्यही गतिविधिको परिणाम हो नि त।
अब जस्तो कम्युनिस्टहरूलाई बदनाम गराउने एउटा शब्द थियो होइन, होली वाइन, त्योमा कसरी जोडिनु भयो? त्यो के सम्झना छ तपाईँलाई?
अनि त्यो होली वाइनसम्म त अब तपाईँको यसै भन्न सकिन्न। हेर्नुहोस्, त्यो आरोपको निम्ति आरोप पनि लागेको हुनसक्छ।
कार्यक्रममा सहभागी हुनुभयो।
कार्यक्रममा सहभागी हुँदाखेरि त अब अरू तमाम गतिविधिहरूमा पनि त सहभागी भइराख्नु भएको छ। उहाँहरू विवादास्पद गतिविधिहरूमा उहाँहरू रमाउनुहुन्छ, किन रमाउनुहुन्छ मैले भनिहालेँ। उहाँहरू शुभलाभ, त्यो होली वाइनमा पनि शुभलाभ प्राप्त नगरेर उहाँहरू जानु भएन, म त्यति भन्छु। त्योभन्दा बढी यो विषयमा टिका टिप्पणी गर्नुपर्ने आवश्यकतै छैन।
अब यो होइन बालुवाटारको ललिता निवास जग्गा काण्डमा उहाँ चाहिँ उन्मुक्ति 100% पाइसक्नु भएको हो कि अझ फाइल खुल्ने डर छ?
फाइल खुल्नुपर्छ, फाइल खुल्नुपर्छ, कारबाहीको डन्डा वर्षाउनुपर्छ।
कानुनी रूपले उहाँको फाइल अझै खोल्ने बाँकी छ।
त्यही हेर्नुहोस्, प्रधानमन्त्रीकै होइन कहिले पनि जाँदैन नि अपराध त। अपराध त जहिले पनि छानबिन हुनसक्छ, जहिले पनि हुन्छ, किन नहुने? अलिकति इच्छा शक्ति भएको उही रवि लामिछानेले संसदमा बोलेर त भन्नुभयो, सिंहको मुटु चाहिन्छ सिंहको भनेर भन्नु हो, त्यस्तै सिंहको मुटु। तर अहिले रवि लामिछानेको मुटु पनि चराको जस्तो देखिरहेछ, सिंहको मुटु त हुन सकेन। उहाँले भन्नुभएको थियो सिंहको मुटु चाहिन्छ भनेर, त्यो सिंहको मुटु देखाउन सक्नु भएन उहाँले। यो दुखद पक्ष हो। सिंहको मुटु भएको मान्छे आयो भने माधव नेपालजीहरू जानुहुन्छ।
अब यो पतञ्जलीको जो प्लटिङको विषय छ जग्गाको होइन, यो पनि बालुवाटारको ललिता निवास जस्तै सेलाएर जान्छ कि कारबाही हुन्छ?
अब त्यही नीतिगत निर्णय भनेर अहिलेकै यही गठबन्धनभित्रबाट छानबिन भयो भनेदेखि त्यही तरिकाले छुटकारा पनि पाउलान्, मैले भने नि त। होइन भने सिंहको मुटु भएको मान्छे फेरि सत्तामा पुग्न सक्ला, राजनीतिक स्थायित्व साथ पुग्यो भनेपछि धराशायी हुन्छन्।
केपी शर्मा ओलीको विषयमा अहिले चाहिँ ठुलो इस्यु बनिरहेको छ होइन, गिरिबन्धु टी स्टेट। र त्यो यो गिरिबन्धु टी स्टेट मात्रै उठेन कि महाकाली सन्धिसम्मका कुराहरू जहाँबाट उहाँको अप्रत्याशित राइज भयो भन्ने कुराहरू उठिरहेको छ नि, यो त्यहाँदेखि यहाँसम्मको उहाँको इतिहास आज तपाईँसँग हामी सुन्छौँ होइन, कसरी विश्लेषण गर्नुहुन्छ?
यो पाटो नै फरक हो हुनलाई, तर स्वार्थ एउटै हो। एउटा राष्ट्रियतासँग जोडिन्छ, एउटा देशभित्रको सामन्तवादहरूको पुच्छर बन्ने प्रवृत्तिसँग जोडिन्छ। तर दुईटै कुरामा स्वार्थ लपेटिएको छ अर्थको। गिरिबन्धु टी स्टेट प्रकरणमा पनि आर्थिक लाभकै कुरो आउँछ, महाकाली सन्धिमा पनि आर्थिक लाभकै कुरो आउँछ। जुनसुकै नेताको सवालमा कुरा गरौँ, अहिले तपाईँले प्रसङ्ग केपी ओलीको उठाउनुभयो, केपी ओलीलाई मात्रै केन्द्रमा राखेर कुरा गर्नु पनि त्यति उपयुक्त हुँदैन। सबभन्दा मुख्य अहिले हाम्रा राजनीतिक दलका नेताहरू जति नेताहरू छन् सबै नेताहरूको सम्पत्ति जाँच गरौँ पहिला। मैले त बारम्बार भनिरहेको छु, सम्पत्ति छानबिन आयोग गठन गरौँ। सबै नेताहरू, अदालतका रिटायर्ड न्यायाधीशहरू, बहालवाला न्यायाधीशहरू, उच्च पदस्थ कर्मचारीहरू रिटायर्ड, अहिलेका बहालवाला, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सबैको सम्पत्ति छानबिन गरौँ। जस जसको आय स्रोत देखिँदैन, सम्पत्ति जसले जसले जोडेका छन् उनीहरूसँग आम्दानीको स्रोत के हो, कहाँबाट आयो, त्यो स्रोत जसले देखाउन सक्छन् उनीलाई स्याबास भनौँ, धन्यवाद भनौँ।
अरू केही पुरस्कृत गर्नुपर्छ भन्यो भने गरौँ, फुलको माला लगाइदिउँ, 10 किलो 20 किलो 100 किलो कति किलोका माला लगाउनुपर्छ त्यति बेला लगाउँ। तर सम्पत्ति छानबिन गर्ने क्रममा जसका सम्पत्तिको स्रोत देखाउन सक्दैनन् उनीहरू त खुमबहादुर बन्नु पर्यो नि त, जयप्रकाश बन्नु पर्यो नि त, चिरञ्जीवी वाग्ले बन्नु पर्यो, विजय गच्छदार बन्नु पर्यो। पर्यो कि परेन भन्नुहोस् त? किन यिनीहरूले मात्र दण्डित हुने? किन खुमबहादुर मात्र दण्डित भए? किन विजय गच्छदार मात्र दण्डित भए? किन चिरञ्जीवी वाग्ले मात्र दण्डित भए? यिनीहरूको सम्पत्ति किन छानबिन नगर्ने? कहाँबाट बन्यो बालकोटको महल, त्यसको स्रोत के हो कमरेड केपी ओली? कहाँबाट बन्यो कोटेश्वरको दरबार, त्यसको स्रोत के हो माधव कमरेड? चाहियो नि त।
अब केपी शर्मा ओलीको म विषयमा मात्रै केन्द्रित हुन्छु।
सबै नेताहरूका नाम नलिउँ अहिले,
उहाँले बालकोटको दरबारको विषयमा जो कोहीले प्रश्न उठायो भने पनि म राज्यलाई फिर्ता गर्छु होइन, बुझाउँछु, दान गर्छु भन्ने जवाफ दिनुहुन्छ।
दान गर्छु भनेर हुन्छ र?
उहाँमा यो
स्रोत के हो? स्रोत के हो? तपाईँले के व्यापार गर्नुभयो? तपाईँले के जागिर खानुभयो? त्यो जागिरबाट कति तलब पाउनुभयो? तपाईँ दुई पटक प्रधानमन्त्री बन्नुभयो, तर दुवै त्यो प्रधानमन्त्री बन्नुभन्दा पहिले निर्माण भएको घर हो त्यो। कहाँबाट जोट्यो त्यो सम्पत्ति तपाईँसँग?
अब त्यति कुरा बालकोटको दरबारको विषयमा भन्दाखेरि होइन, राज्यलाई दान गर्छु भन्न बित्तिकै त केपी बा राजनेता भन्न लागिहाल्यो त, उहाँमा त्यो खुबी छ नि होइन ढाक्ने।
अब त्यो बा संस्कार विकसित गर्नुभएको छ, उहाँमा सबैभन्दा ठुलो राजनीतिक विचलनको एउटा उदाहरण त्यति हो।
अब जस्तो महाकाली सन्धिमा पनि होइन 1 खर्ब कति कति करोड हरेक वर्ष नेपालले पाउँछ,
1 खर्ब, 1 खर्ब 20 अर्ब।
पश्चिमबाट घाम उदाउँछ भन्नुहुन्थ्यो होइन। जनतालाई त्यो लोभ भ्याउने होइन, जनताको मनोविज्ञान बुझेर के बोल्नुपर्छ भन्ने उहाँको त्यो जनता झुक्काउने खुबी छ नि होइन।
त्यो मैले त्यही बेला भनेको थिएँ गजडी गफ, केपी कामरेडको गजडी भाषण भनेर लेखेको थिएँ मैले त्यो बेलै।
त्यति बेलै
महाकाली सन्धि नहुँदै उहाँले त्यो जो 1 खर्ब 20 अर्बको कुरा गर्नुभयो त्यसको लगत्तै मैले प्रकाशन गरेको थिएँ जनधारणा साप्ताहिकमा। त्यसपछि उहाँ आक्रोशित पनि हुनुभयो, मलाई फोन गर्नुभयो, धम्काउनु भयो, तेरो पार्टी सदस्यता च्यातेर फाल भन्नुभयो टेलिफोनमा, त्यो धम्की पनि दिनुभयो। तथापि त्यो पछि मन माझामाझ पनि भयो उहाँको र मेरो, भेट्यौँ, मन माझामाझ गरेर फेरि समझदारी बनायौँ। उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभयो, मेरा आफ्ना गुनासाहरू मजासँग राखेँ मैले, उहाँले स्वीकारै गर्नु पर्यो।
अहिले गिरिबन्धुको विषयमा संसदमै कुरा उठ्दाखेरि पनि काङ्ग्रेसलाई ल गिरिबन्धुको होइन घोटाला यो जो प्रकरण छ यो छानबिन गर अनि आफै जेल जाऊ भनेर काङ्ग्रेसलाई उल्टो भन्नुभयो होइन। जनतालाई कस्तो एकदम
होइन, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले कानुन बनाउनु भयो, अरू केही पनि होइन,
तोडमोड गर्नुभयो।
होइन तोडमोड पनि होइन, उहाँले सट्टापट्टा गर्न पाइने खालको कानुन बनाउनु भयो।
त्यो पद्मा अर्याल चाहिँ त्यो बनाएको हिसाबमा उहाँले चाहिँ फ्ल्याट पाउनुभयो भन्ने।
म भन्दैछु तपाईँलाई, म आउँदैछु तपाईँलाई। अब त्यो के के पाउनुभयो त्यो उहाँहरूको कुरो भयो, बिना लेनदेन यो केही पनि भएको छैन, यो त पक्का हो। तर मुख्य पाटो के हो भन्नुहुन्छ भने नेपालका राजनीतिक दलका सबै नेताहरू, माधव नेपाल, केपी ओली, प्रचण्ड, झलनाथ खनाल, यी जति पनि आए, शेरबहादुर देउवा, यी सबैको स्वार्थ योभन्दा अझ नाङ्गो छ। यो जो कानुन बन्यो गिरिबन्धु टी स्टेट प्रकरणलाई टार्गेट गरेर, योभन्दा ठुलो घोटाला गर्नको निम्ति अहिले अध्यादेश बन्यो नि त लगानी सम्मेलनको नाममा। त्यो अध्यादेश अहिले विधेयकको रूपमा संसदमा दर्ता भएको छ, छलफल अझै भएको छैन, छलफलमा आउँदा थाहा होला। त्यसमा के छ? यसमा त सट्टा भर्नाको कुरा छ। अहिले केपी ओलीले बनाएको कानुनमा सट्टा भर्नाको कुरा छ, त्यो विधेयकमा त सट्टा भर्ना पनि नचाहिने भनेको छ, बेचबिखन गर्न पाइने। अहिलेको तपाईँको अहिले जो कानुन बनेको केपी ओलीले बनाएको कानुन गिरिबन्धु टी स्टेट प्रकरणमा जति बिघा जग्गा छ त्यति बिघा जग्गा अर्को ठाउँमा टी स्टेट सञ्चालन गर्नको लागि दिएपछि यो जग्गा बेचबिखन गर्न पाउने, यो खालको कानुन बनाए। कमसेकम जग्गाको सट्टा जग्गा त आयो।
अहिले जो विधेयक पेश गरिएको छ, लगानी सम्मेलनको बहानामा जो अध्यादेश बनाइएको थियो त्यो अध्यादेश जारी गर्न खोजिएको थियो। लगानी सम्मेलनको नाममा जो उद्योगपतिहरूलाई हदबन्दीभन्दा माथिको जग्गा जति पनि राख्न पाउने आधार खुला गरिएको छ त्यसमा, र उद्योग सञ्चालन हुन सकेन, उद्योग बन्द भयो भने त्यो जग्गा बेचबिखन गर्न पाइने, प्लटिङ गर्न पनि पाइने, जे गर्न पनि पाइने, खेती गर्न पनि पाइने, जे गरे पनि हुने। अहिलेको यो विधेयकमा त्यो बाटो खोलिएको छ। भनेपछि केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा भ्रष्टाचारको मुहान खोल्नको लागि बनाएको त्यो कानुनभन्दा अझै घातक कानुन निर्माणको तयारीमा अहिले केपी ओली पनि जोडिनु भएको छ नि त। अहिले त्यतातिर कसैको ध्यान पुगेको छैन। प्रचण्ड पनि जोडिनु भएको छ, केपी ओली जोडिनु भएको छ। अझ यसमा यदि यो विधेयक पारित भइहाल्यो भने सरकारले पेश गर्ने विधेयक त विधेयक सरकारले पेश गर्दै गर्दा रवि लामिछाने पनि मुछिनुहुन्छ। अवस्था बदल्न गएको हाम्रो जनताको आशाको केन्द्र, सामाजिक सञ्जालको आशाको केन्द्र, विश्वास र भरोसाको केन्द्र, हाम्रो भरोसाको केन्द्र भनौँ न। अझ हामी त अरू नेतालाई त विश्वास गर्दैनौँ नि अहिले। रवि लामिछानेले गर्छ है। विगतकालमा नेताहरूले गरेका भ्रष्टाचारका फाइल रवि लामिछानेले खोल्छ, किनभने रवि लामिछानेले प्रतिबद्धता व्यक्त गरेका छन्, त्यसकारण रवि लामिछानेप्रति आशा छ। त केपी ओलीले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूमा पनि रवि लामिछानेले फाइल खोल्छन् भन्ने आशा हो। तर यो जो विधेयक गइराखेको छ नि, यो विधेयक रविजीको सहमतिबाट गयो कि विमतिका बीच पनि गयो? यदि विमतिका बीच गएको छ भने रविजीले बाहिर ल्याइदिनुपर्छ। यस्तो विधेयक संसदमा पेश गर्न खोजिएको थियो, मैले क्याबिनेटमा चाहिँ विरोध गरेको छु है। आउनु पर्यो नि त, आउनु भएको छैन। मैले यो फाइलहरू खोल्न खोजेको थिएँ, मलाई यो फाइल प्रचण्डले खोल्न दिनु भएन, यो फाइल केपी ओलीले खोल्न दिनुभएको छैन, यो फाइल माधवले खोल्न दिनुभएको छैन, यो फाइल शेरबहादुर रिसाउँछन् भनेर प्रचण्डले रोक्नु भएको छ। त्यसकारण यस्तो सरकारमा म बसेर के गर्ने
आफ्नै मुद्दा छ त उहाँलाई।
हो? यही हो सबभन्दा मुख्य कुरा, त्यही हो मैले भन्न खोजेँ।
गजेडीको गफ अघि ओलीलाई भन्नुहुन्थ्यो, अब हामीले भन्दाखेरि चाहिँ रवि लामिछाने पनि उनकै सिकोमा छन् गफ दिनमा।
होइन, अझै निराश त नबनिहालौँ, किनभने अझै आशावादी बन्नुपर्छ।
समय छ।
रवि लामिछानेले निराशा नै पैदा गरेछन् भने, जनतालाई निराशै बनाएछन् भने जनता बीचबाटै फेरि अर्को नेता निस्किन्छ, हेर्नुहोस्, ननिस्किने कुरो होइन। प्रचण्डले हतियार बिसाएर हतियार रोकिँदैन, फेरि अर्को मान्छे हतियार उठाउने तयार भएर आउँछ भनेर मैले तत्कालै शान्ति प्रक्रियामा माओवादी आउँदै गर्दा लेखेको थिएँ। अब त्यो पुष्टि भयो, पछि विप्लवले उठाउनु भयो, पछि विप्लवले बिसाउँदै गर्दा पनि मैले त्यही कुरो बोलेँ। विप्लवले हतियार बिसाउँदैमा नेपाली जनतामा शान्ति छाएको छैन, नेपाली जनतामा अशान्ति छ, घर घरमा अशान्ति छ, अशान्ति विस्फोट भएर वैदेशिक रोजगारीमा भौतारिएको छ। यो असन्तोष अशान्तिको विस्फोट हो। यो विस्फोट जुन बेला नेपालमा विस्फोट हुन आइपुग्छ त्यो बेला फेरि हतियार जनताकै बीचबाट उठ्छ। विप्लवले बिसाए पनि हतियार अर्को कुनै महाविप्लव निस्किन सक्छ भनेर पनि मैले लेखेँ, बोलेँ। त्यसकारण यो हतियार उठ्ने भनेको कुरो के हो भनेपछि दीर्घकालीन रूपमा शान्ति कायम गर्ने गरिकन तपाईँले संविधान बनाउनु भएको छ। संविधानको प्रस्तावनामा के लेख्नुभयो? समाजवाद परिकल्पना गर्नुभयो। संविधानका विभिन्न धाराहरूमा समाजवाद कसरी प्राप्त गर्ने व्यवस्था गर्नुभएको छ। समाजवादका आधारभूत मान्यताहरूलाई सम्बोधन गर्ने भनेर व्यवस्थित गर्नुभएको छ संविधानमा। संविधानसम्म ढङ्गले मात्रै पनि तपाईँहरू अगाडि बढ्न खोज्नुभयो भने समाजवादमा पुग्न सक्नुहुन्छ। यदि त्यसरी जान खोज्नुभयो भने विस्फोट नहोला, हतियार उठाउन कसैलाई पनि नपर्ला, तर तपाईँहरू यथास्थितिमै रमाउने र अहिलेकै अवस्थामा जसरी हाम्रो केपी ओलीले भन्ने गर्नुहुन्छ, प्रचण्डले भन्ने गर्नुहुन्छ, माधव नेपालले भन्ने गर्नुहुन्छ, किन केही भएको छैन भन्छन्।
धेरै कुरा गरेका छौँ हामीले, धेरै कुरा भएको छ। किन विकास भएको छैन? समृद्धि भएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, समानुपातिकता आएको छ, लोकतन्त्र भएको छ, प्रदेश स्तरमा संरचना बनेको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ। यो प्रचण्डले पनि चिच्याउने गर्नुहुन्छ, शेरबहादुरले पनि चिच्याउने गर्नुहुन्छ, केपी ओली चिच्याउने गर्नुहुन्छ। तर मैले आज मात्रै संसदमा गगन थापा बोलेको सुनेको थिएँ। गगन थापाले त फर्लक्क कोल्टे फेरेर बोलिरहेछ नि त, अहिले त मिठो बोलेको छ नि त गगन थापाले त। भलै रवि लामिछानेलाई ललकारे उनले, रवि लामिछानेको विरुद्धमा नबोलेर समग्रमा जो विषय बोलेका छन् गगन थापाले, अरू त राम्रो बोलेका छन् नि। तर उनको त्यो कुन्नी के त्यो तपाईँको हाइड्रोफोबिया भन्ने रोग हुन्छ नि एउटा, पानीसँग डराउने, त्यो रविसँग उहाँलाई के को डर छ यो बुझेको छैन मैले।
पानीसँग डर लाग्ने। अब जस्तो केपी शर्मा ओलीको लोकप्रियता होइन, अहिले मलाई लाग्छ उहाँ जति लोकप्रिय अरू नेता सायदै होलान् होइन। महाकाली सन्धिमा राष्ट्रघात होइन, त्यसपछि गएर एमसिसी पास लगेर अहिले गिरिबन्धु घोटालासम्ममा उहाँको नाम मुछिँदाखेरि पनि उहाँको लोकप्रियता कम हुँदैन। एउटा पत्रकारलाई चाहिँ यसरी एउटा यस्तो भ्रष्ट नेता होइन, राष्ट्रघात गर्ने नेता पपुलरको पपुलर भइराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
होइन, राजनीतिमा विचलन आएको छ, यो विचलनको परिणाम हो। हेर्नुहोस्, जनताले केपी ओलीलाई कम्युनिस्टकै रूपमा चिनेका छन्। केपी ओलीको लोकप्रियता होइन, त्यो नेकपा एमालेको लोकप्रियता हो। नेकपा एमाले भनेको अझै पनि कम्युनिस्टकै बाटोमा कम्युनिस्ट पार्टी नै हो यो, र यसले नै समाजवाद स्थापना गर्छ भन्ने भ्रम नेपाली मतदाताहरूमा छ। यो विश्वास होइन, विश्वास त छैन जनतामा, तर भ्रम छ। त्यो भ्रमलाई चिर्न अरू कसैले सकेनन् के, मुख्य कुरा त्यो हो। अरू कमजोर हुँदै जानु, केपी ओली अगाडि बढ्दै जानुको कारण त्यही हो।
अहिले संसदमा नि दुईजना युवाहरूको एकदमै होइन टसल देखिन्छ कि, गगन र रवि। सबैले एउटै सिक्काको दुई पाटो हुन्, एउटै शक्ति केन्द्रको आशीर्वाद प्राप्त छ भनेर आक्षेप पनि लगाउँछन्। चुनाव ताका होइन गगन थापालाई सहयोग गर्ने रवि लामिछाने, तर अहिले रवि लामिछानेलाई सिद्ध्याउन लागि परेको नेता भनेको कोही छ भने त्यो गगन थापा हो भनेर कुरा चल्छ कि। यसलाई कसरी हेर्नुहुन्छ?
टक्कर छ, टक्कर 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 कस्तो हुन्छ भन्नुहुन्छ भने अब गगन थापा भनेको युवा जगतमा लोकप्रिय व्यक्तित्व बनेको थियो।
टक्कर चाहिँ किन छ?
कसको कारणले गर्दाखेरि गगन थापाको लोकप्रिय गुमेको छ? रवि लामिछानेको कारणले गर्दा गुमिरहेको छ। त्यो त देखिएको छ नि। अहिले प्रत्यक्ष रूपमा टक्कर रवि लामिछानेसँग देखियो। त्यसकारण रवि लामिछानेलाई जसरी हुन्छ ढाल्ने भन्दा पनि उसलाई बदनाम गर्ने, उसलाई कमजोर बनाउने। तर यो पक्षतर्फ रवि लामिछानेको ध्यान पुगे पनि देख्दैन फेरि मैले। रवि लामिछानेको ध्यान पुगिरहेको छैन। किन आफूमाथि यो निशाना बनिरहेछ? अब मैले रवि लामिछानेसँग कुरा गरेको छु, टेलिफोनमा कुरा गर्दाखेरि कुनै पनि सहकारीबाट मैले रकम अपचलन गरेकै छैन, मैले बुझेकै छैन रकम, मैले नखाएको बिख पनि लाग्छ र? रवि लामिछानेको प्रश्न मसँग यो खालको प्रश्न थियो।
उहाँ त माहिर हुनुहुन्छ नि झुट बोल्नमा।
तर मैले झुटको रूपमा अहिलेसम्म देखेको छैन, किनभने म सहकारीमा रवि लामिछानेको विरुद्धमा जाहेरी परेको थियो भनेर सर्वोच्च अदालतमा रिट परेको छ, जाहेरी त भेटिएन भनेर यो दर्ता नम्बरको जाहेरी
प्रहरीले 81लाई C1 0 C1 भनेर भेटेको छैन भनेको छ।
होइन। अब त्यो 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 एउटा मिडियाले लेख्यो, त्यो वाहियात कुरो हो। त्यो त्यो 81 नै हो लेख्या, C1 भनेर भने मात्रै हो, त्यो बेग्लै कुरो हो।
प्रहरीको जाहेरीमा त्यो वक्तव्य छ कि? अब ल मानौँ दुईजनाको बिचमा आम्ला, रवि र गगन। अहिले त संसदमा एउटाले चाहिँ देशको सूचना बेच्ने भनेर आरोप लगाएको छ, अर्कोले सहकारी ठग भनेर होइन। किन दुईजना आस लाग्दा युवाहरू एक आपससँग लडिरहेछन्? गगन थापाको
यो कुरो यो नै यो सही प्रश्न उठाउनु हो तपाईँले। सहकारी ठगको ट्याग लगाइसकेपछि गगनजीले संसदमै एउटा पेपर हल्लाउँदै यी हामीसँग छ रवि लामिछाने विरुद्धको प्रमाण भन्नुभएको थियो, त्यो कस्तो प्रमाण हो?
प्रमाण
नैतिक जिम्मेवारीका साथ अहिले त सर्वोच्च अदालतमा प्रश्न उठिरहेछ, सर्वोच्च अदालतमा लगेर पेश गरिदिनुहोस् त्यो प्रमाण। कमसेकम न्यायाधीशहरूलाई रवि लामिछानेका विरुद्धमा निर्णय गर्ने एउटा आधार त बन्छ, एउटा प्रमाण त बन्छ। अब रवि लामिछानेलाई भन्नुहोस् तपाईँ, संसदको रोस्ट्रमबाट यही संसदभित्र देशको सूचना बेच्ने व्यक्तिहरू छन् भनेर बोल्नु भएको थियो। को त्यस्तो व्यक्ति? गृहमन्त्रीको कुर्सीमा बसिसकेका मान्छे, त्यस्तो व्यक्तिलाई त कानुनी कठघरामा पो तान्नुपर्छ त। बोलेर चित्त बुझाउने हो, बोलेर चित्त बुझाउने त सञ्चारकर्मीले हो, किनभने सञ्चारकर्मीसँग अरू अधिकार होइन नि त, बोल्ने मात्रै हो अधिकार, बोल्ने र लेख्ने। त्यो भूमिकाबाट त धेरै माथि हुनुहुन्छ अहिले,
पदमा हुनुहुन्छ, जिम्मेवार पदमा,
पदीय जिम्मेवारीमा हुनुहुन्छ। जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारीबाट रवि लामिछानेजीले काम गरेर देखाउनु पर्यो। मैले त बारम्बार भनिराखेको छु यो कुरो, एकपटक होइन धेरै पटक भनिरहेको छु। गगन थापाजी आफूलाई अझ बढी आक्रामक बनाउन पर्ने आवश्यकता भइरहेछ उहाँलाई। त्यो किन भइरहेछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँको विरुद्धमा उजुरी परिसकेको छ। त्यसकारण पनि उहाँलाई कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया भन्दा अझ उग्र बन्न परेको छ। कान्तिपुरका कैलाश सिरोहियाले लगातार रवि लामिछानेको विरुद्धमा समाचार सिरियल दिँदै आए, किन दिया रहेछन् त भन्ने कुरो त पछि थाहा भयो नि त। उनले गरेको नागरिकता सम्बन्धी गलत कामले कानुनी दायरामा उनलाई तान्दैछ भन्ने कुरा उनले जानकारी पाएका थिए। कानुनी दायरामा तान्नुभन्दा पहिले रवि लामिछानेलाई लखेट्ने, मैले लखेटेको कारणले गर्दाखेरि मलाई रवि लामिछानेले पक्राउ गर्न लगायो भन्ने सन्देश फैलाउने र त्यो सन्देश अन्तर्राष्ट्रिय व्यापी गराउने त्यो उद्देश्यका साथ गर्नुभएको रहेछ भन्ने कुरो त देखियो। पछि उहाँको छोराले पनि भिडियो सन्देश दियो, रवि लामिछानेले समाचार रोकाउनको लागि हामी कहाँ अनुनय विनय गर्न आएको थियो, हामीले समाचार नरोकेको कारणले गर्दा मेरो बाउलाई पक्राउ गरे हो, नागरिकता प्रकरणमा फसायो भनेर बोलेको सुनियो छोराले। अब त्यो बार्गेनिङ गर्न यदि रवि लामिछाने पुगेको थियो, मेरो समाचार रोकिदेऊ भन्न गएको थियो भने त केही प्रमाण त होला नि त, त्यहाँ सीसीटीभी फुटेजै होला, अरू केही नभए पनि। अथवा रवि लामिछानेको तर्फबाट कोही मान्छे गएर त्यस्तो कुरो भनेको थियो भने त्यसको पनि प्रमाणिकता त होला। खोइ बारम्बार हामीले बोलिरहेछौँ लौ प्रमाण पेश गर भनेर, प्रमाण पेश गर्न सकेका छैनन्। त्यो पनि बाहिर पेश गर्न नसके पनि सर्वोच्च अदालतमा लगेर 18 गते पेशी छ। अब बहस फेरि 18 गतेसम्ममा त पेश गर्ने अधिकार छ नि, कुनै पनि रवि लामिछानेको विरुद्धमा बहस गर्न तयार भएका वकिलहरूलाई दिन सकिन्छ, निवेदकलाई दिन सकिन्छ, त्यो प्रमाण पेश हुन सक्छ सजिलैसँग, त्यसतर्फ जानु पर्यो। अब अर्को कुरो तपाईँको जहाँसम्म रवि लामिछानेको कुरो गर्नुहुन्छ तपाईँ, गृहमन्त्री रवि लामिछाने, उनले कैलाश सिरोहिया प्रकरण के भयो, किन मौनता छ, किन यो साइसुई भएन, के हो त्यो नागरिकताको कुरो? नागरिकता प्रकरणमा के भयो? धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट, किनभने रवि लामिछाने मातहतको कार्यालय हो नि त, सार्वजनिक गर्नु पर्यो नि त, के भइरहेछ, के भयो त्यो नागरिकताको ढड्डा कसले चोर्यो, को चोर, त्यहाँ सीसी क्यामेरा छ कि छैन, किन उडाइयो, कसले उडायो नागरिकताको ढड्डा? जो ढड्डामा कैलाश सिरोहियाको विवरण सुरक्षित थियो, त्यो विवरण कसले उडायो? स्वार्थ त कैलाश सिरोहियासँग जोडिन्छ नि त, लामिन्छ केस, यो कुरो सार्वजनिक भएर आउनुपर्ने हो। को हो सूचना बेच्ने सांसद? रवि लामिछाने बोल्नु पर्यो। लोकेसन ट्यापिङ भइसक्यो जीबी राईको, रवि लामिछानेजीले बोल्नुभयो। लोकेसन ट्याप भइसकेपछि पक्राउ पर्नुपर्ने होइन, पक्राउ नगर्दै लोकेसन हामीले पत्ता लगाइसक्यौँ भनेर सार्वजनिक किन गर्ने?
ट्र्याक भइसक्यो, किन गर्ने? जनताको प्रश्न।
त्यो सार्वजनिक गरेर उसलाई लुक्ने अवसर दिएको, भाग्ने अवसर दिएको हो। यति सामान्य कुरा पनि ज्ञान किन भएन? ज्ञान हुनुपर्छ। जनताले आशा गरेका छन्, युवाहरूले आशा गरेका छन्, रवि लामिछानेले के गर्छन् है।
अब एउटा कुरा अझै म तपाईँलाई उठाइहालेँ होइन, जस्तो गगन समर्थित मिडियाले चाहिँ होइन, नेपाली काङ्ग्रेस समर्थित मिडिया भनौँ होइन, अहिले आइजिपीसँग रवि लामिछानेको टसल चलिरहेछ, आइजिपी फेर्ने भन्ने कुरा सार्वजनिक भएको थियो होइन, त्यो कुरा चाहिँ वास्तविकता अझै सार्वजनिक भएको चाहिँ छैन, तर मिडियामा चाहिँ सुरु भइसक्यो होइन, त्यो त्यसमा सत्यता छ त?
होइन, फाटो गराउनलाई रवि लामिछानेका विरोधी मिडियाहरूले प्रयास गरिरहेछन्, भेटेर पनि गर्न सक्छन्, समाचार लेखेर गर्न सक्छन्। त्यो प्रयास रवि लामिछानेलाई असफल गराउन चाहने तत्त्वहरू त्यसमा क्रियाशील छन्, यसमा कुनै शङ्कै छैन।
प्रचण्डले पनि आइजिपी फेर्ने कुरा चाहिँ
आइजिपीलाई मात्रै होइन, प्रधानमन्त्री प्रचण्डसँग रवि लामिछानेको टसल देखाउन सक्छन्, केपी ओलीसँग।
तपाईँलाई चाहिँ के लाग्छ यो समाचारमा?
मलाई कुनै दम देख्दैन म, यो वाहियात हो।
त्यसको कारण चाहिँ
होइन, चेन अफ कमान्डमा रहन्छ। हेर्नुहोस्, प्रहरी भनेको गृहमन्त्रीसँग टसल गरेर कहिले पनि बस्दैन, टिक्नै सक्दैन। किनभने गृहमन्त्रीले चाह्यो भने आइजिपीलाई अन्त कतै पनि पठाइदिन सक्ने त नजिरै भनेको छ नि त। हाम्रो देशमा नजिर बनिसकेको छ त्यो।
प्रचण्डलाई चाहिँ के गाह्रो छ? त्यस्तो गाह्रो छ, यो असम्भव हो जस्तो भन्ने अभिव्यक्ति दिनुभयो भन्ने समाचारबाटै थाहा भयो होइन हामीलाई।
कुन कुरामा?
आइजिपीलाई परिवर्तन गर्ने कुरा चाहिँ सजिलो छैन, सम्भव छैन भन्ने जवाब फर्काइयो भनेर बालुवाटार स्रोतको हवाला दियो कि
मलाई लाग्दैन त्यस्तो। रवि लामिछानेले किन अहिले आइजिपी फेर्नु परेको छ र? के काम छ, के कालखण्ड पर्यो?
आफ्नो सहकारी मुद्दामा सहयोग गरेन भन्ने आरोप लगाएर यो समाचार सार्वजनिक भएको छ।
होइन, त्यो मैले भने नि त अघि, रवि लामिछानेलाई उचित्व काट्न चाहनेहरूले, रवि लामिछानेलाई नरुचाउनेहरूले, रवि लामिछानेलाई जसरी हुन्छ सिद्ध्याउन चाहनेहरूले। तपाईँ एउटा कुरा के भने, कुनै पनि व्यक्तिले सहकारीबाट कर्जा लियो रे, एउटा कुरा त रवि लामिछानेले कर्जा लिएको प्रमाणै छैन, लियो रे मान्यौँ, रवि लामिछानेले लियो रे, त्यो कर्जा उठाउने कसले हो? सम्बन्धित सहकारीले होइन, सम्बन्धित सहकारीको काम होइन त्यो। सम्बन्धित सहकारीले पत्र लेख्नु पर्यो नि त, यदि रवि लामिछानेले लगेको छ भने, तपाईँले यति यति यो मितिमा लगेको कर्जा यति हो, फिर्ता गर्नुहोस् भन्ने सूचना हुनु पर्यो।
सञ्चालकै फरार छन्, अप्ठ्यारो छ नि अवस्था त,
अनि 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 सञ्चालकलाई खोज्ने कि बिचमा अरू मान्छे खोजी गर्न? रवि लामिछानेले मलाई जानकारी गराएअनुसार अर्को के छ भन्नुहुन्छ भने, त्यो जीबी राईले सञ्चालन गरेको सहकारीबाट जुनसुकै होस्, सुप्रिम, सूर्यदर्शन जुनसुकै होस्, यी सहकारीहरूबाट जति व्यक्तिको नाममा कर्जा, ठुलो ठुलो रकम कर्जा देखाइएको छ, त्यो जम्मै निवेदनै कसैको छैन अरे, सबै फेक, सबै निवेदन फेक जारी गरेको छ।
त्यो सबै फेक हुन्।
अब एउटा हाई प्रोफाइलमा म भइदिए हुनाले मेरो नाम चर्चामा ल्याइएको छ, अरू लो प्रोफाइलका कैयौँ मानिसहरू छन्, ती मान्छेहरूका नाम देखिन सक्छन् भोलि।
अब जस्तो गगन थापालाई अहिले अख्तियारमा उजुरी परेको छैन, रवि लामिछाने समर्थित मिडियाहरू होइन, उहाँ नजिकका मान्छेहरूबाट यो मुद्दा लागेको भनेको छ कि यो मतलब रवि र गगन चाहिँ लडिरहेको चाहिँ वास्तविकता हो है।
होइन, गगन थापाको विरुद्धमा राजकुमार तिमिल सिन्हाले निवेदन दर्ता गरेको भन्ने कुरा मलाई राजकुमार तिमिल सिन्हाले नै जानकारी गराएको हो। मैले टेलिफोनमा उहाँसँग संवाद पनि गरिसकेँ। उहाँले 50 करोडभन्दा माथिको घोटालाको प्रमाणहरू पनि छ भनेर मसँग सुरक्षित छ भन्नुभएको छ। अब त्यो कति सत्य हो त्यो छानबिन हुँदै गयो भने थाहा हुने कुरा हो। रवि लामिछाने के अरे गगन थापा निर्दोष साबित हुन्, त्यो दोष प्रमाणित नहोस्, हामी शुभकामना व्यक्त गरौँ। किनभने गगन थापा पनि लगभग उदयमान युवा हो, नेपाली जनताले, नेपाली युवाहरूले आशा गरेको युवा हो। त्यो युवा निष्कलङ्कित होस्, रवि लामिछाने निष्कलङ्कित होस्, यिनीहरूमा कलङ्क नलागोस्। पुराना राजनीतिक दलका शीर्ष नेताहरू जति छन् सबै डामिएको अवस्था छ। कमसेकम दोस्रो पुस्ताका नेताहरू निर्दोष निष्कलङ्कित भएर देखिउन् भन्ने हामीले शुभेच्छा दिने हो। तर गगनको विरुद्धमा जो उजुरी परेको छ त्यो उजुरी गर्ने व्यक्तिले स्पष्ट रूपमा मसँग निकै दाबी गरेका छन्, मसँग प्रमाण छ।
कैलाश सिरोहिया विरुद्ध उजुरी दिने रासोपाकै नेता हैन, गगन थापा विरुद्ध उजुरी दिने पनि रासोपा निकटस्थ व्यक्तित्व,
होइन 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 होइन, गगन थापा विरुद्ध उजुरी दिने मान्छे कुनै पनि दलमा आबद्ध व्यक्ति होइनन्। उनी स्ट्रिङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट विगत कालमा जो स्ट्रिङ अपरेसन भनेर चलेको थियो, 400 मुद्दाहरू जो सर्वोच्च अदालतमा खारेज गरिए, जुन मुद्दामा केही न्यायाधीशहरू, एकजना प्रधान न्यायाधीश र केही सञ्चारकर्मीहरू, केही कानुन व्यवसायीहरू समेत मुछिए, त्यो विषयमा अदालतको अवहेलना मुद्दा पनि चल्दैछ, बृहत इजलास बस्दैछ। यो गम्भीर र जटिल मोडमा गइरहेको छ त्यो मुद्दा।
उहाँलाई चाहिँ समर्थित भनेर आरोप लगाइन्छ। मैले त्यो
र उहाँले मलाई के भन्नुभएको छ भने जो अडियो प्रकरणमा यो जटिलता देखा परेको छ, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, अर्का एकजना पूर्व न्यायाधीश भर्खर मात्रै रिटायर्ड हुनुभएको छ, के नाम मैले भुलेँ, उहाँको नाम पनि आयो त्यो अडियो रेकर्डमा, कैलाश
सञ्चार गृहहरूको पनि
सिरोहियाजीको, रामेश्वर थापाजीको र केही अधिवक्ताहरूको पनि आयो। अब उहाँहरूले अब त्यो
त्यो अडियो चाहिँ फेक भएको त सिआइबीले प्रमाणितै गर्यो,
हो सिआइबीको तर्फबाट फेक भन्ने कुरो आयो, तर उनले फेरि सम्बन्धित जो
उपलब्ध गराउने।
अडियो उपलब्ध गराउने जो राजकुमार तिमिल सिन्हा हुन्, उनले मलाई नै जानकारी गराएअनुसार उनले त मलाई एउटा पत्रै देखाए। उनले विभिन्न विषयहरू बुँदागत रूपमा लेखेर इन्डियाको एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको प्रयोगशालामा ल्याब टेस्ट गराउन पठाछन् त्यो अडियोलाई। त्यो यहाँको सिआइबीले अथवा कुनै निकायले, कुनै ल्याबले गरेको टेस्टमा मेरो कुनै विश्वसनीयता छैन।
अब
म अन्तर्राष्ट्रिय अदालतमा पनि पठाउन सक्छु यो फेक हो कि सही हो भन्ने कुराको जाँचको लागि भनेर।
रवि गगन लडिरहेको त सत्य भयो होइन, यो प्रमाणहरू यति धेरै कुराहरू इस्युहरू उठेपछि लडिरहेका छन्, यो कहाँ गएर टुङ्गिन्छ? अब
अब त्यो त कसरी अनुमान गरौँ र, अनुमान गर्ने ठाउँ त भएन।
मिलिजुली खान्छन्
हुन सक्छ त्यो पनि भोलिको
या फेरि एकजना सिद्धिएर टुङ्गिन्छ?
परिणाम केही भन्न सकिँदैन। यो त्यत्रो एकजनालाई सिद्ध्याउने खालको यिनीहरूको द्वन्द्व होला जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्
बार्गेनिङ।
नै अन्तत बार्गेनिङमा मिल्ला पनि भोलि, किनभने आफ्ना यही गतिका साथ रवि लामिछानेजीको राजनीतिक गतिविधि जाने हो भने उहाँ सफलताको बाटोमा हुनुहुन्न भन्ने कुरा म अहिले ठोकुवा गर्न सक्छु।
राष्ट्रिय भाउजू भनेर चिनिने आरजु राणा देउबा, उहाँको केस बेला बेलामा उठिरहेको छ होइन। यति साह्रो सञ्चार माध्यम सामाजिक सञ्जालले त उहाँ एसियाकै सबैभन्दा भ्रष्ट महिला भनेर उहाँलाई एक प्रकारको नाम पनि दिइसक्यो होइन। त्यो सञ्जाल उग्र हो भनेर आरोप लगाउँछन् होइन, उहाँ समर्थित युवा सङ्घ पनि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, अब आरजु देउवाको बारेमा धेरै चर्चा गरिसकिया छ। अब उहाँले जुन बदनामी कमाउनु भएको छ त्यो पनि एउटा दुखद पक्ष हो। एकजना महिला, पढेलेखेकी सुशिक्षित महिला, ती महिला अब कतै स्पिच दिन गएको बेलामा स्पिच सुन्दा पनि राम्रै लाग्छ, राम्रो बोल्न जान्ने, जनपक्षीय बोली सुनिन्छ, तर क्रियाकलापहरू कतै पनि राम्रा भएका देखिएनन्।
PhD
अलि के द्रव्य पिचास भन्छ नि, आर्थिक लाभमा रमाउन खोज्ने, कतिले नपुगेको उहाँलाई, यो सबभन्दा आश्चर्यजनक भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ नै बदनाम हुनुभयो।
कसरी बस्नुभयो भन्ने त्यो हरेक उहाँका क्रियाकलापहरूमा म
टिका त्यही त उहाँ बच्नु भएकै कारणले गर्दाखेरि शेरबहादुरजी सर्वाधिक आलोचित बन्नु भएको छ। नत्र शेरबहादुरजी व्यक्तिगत रूपमा बदनाम भएको त त्यति साह्रो सुनिँदैन नि। उहाँ आफ्नै कामको कारणले गर्दा बदनाम भएको त्यति साह्रो मैले चाहिँ सुनेको छैन। शेरबहादुरजी बदनाम भएको उहाँको सालाको कारणले गर्दाखेरि सुनिन्छ, उहाँका आसेपासेहरूको कारणले गर्दा सुनिन्छ, उहाँको श्रीमतीको कारणले गर्दा सुनिन्छ, पछिल्लो चरणमा उहाँको छोराको कारणले गर्दा पनि उहाँले अलिकति नकारात्मक चर्चा पाइराख्नु भएको छ। नत्र शेरबहादुर देउवा भनेको त तपाईँको पञ्चायतकालदेखिको लोकप्रिय युवा नेता थियो। त्यो लोकप्रिय युवा नेता भएकै कारणले गिरिजा प्रसादसँग टक्कर लिएरै गिरिजा प्रसाद जीवित छँदै गिरिजा प्रसादलाई पन्छाएर किनारा लगाएर आफू प्रधानमन्त्री बन्न सफल भएको मान्छे हो। गिरिजा प्रसाद कोइराला त्यो कोइराला परिवारको विरासतलाई काउन्टर दिने व्यक्तित्व हो शेरबहादुर देउवा। तर शेरबहादुर देउवालाई यति कमजोर यदि कसैले बनाएको हो भने त्यसमा सबैभन्दा मुख्य भूमिका आरजु देउवाको भयो।
अब आरजु देउवालाई चाहिँ होइन कतिले चाहिँ डाक्टर पढे लेखेको जस्तो तपाईँले पनि उल्लेख गरिहाल्नुभयो होइन, त्यो रूपमा हेर्छ भने कसैले एसियाकै भ्रष्ट नेत्री भनेर पनि चिन्छ होइन। उहाँको थोरै इतिहास हाम्रो दर्शकहरूको लागि बताउनुहोस् न,
होइन, उहाँको इतिहास मलाई त्यति अब राणा परिवारकी छोरी हुनुहुन्छ उहाँ, म सम्भ्रान्त परिवारको छोरी हुँ, मेरो के अरे माइती पक्षले दाइजो दिएको भनेर पनि दाबी गर्नुहुन्छ उहाँले।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
मलाई त लाग्दैन त्यो वाहियात कुरो। उहाँले आर्जन गरेको भ्रष्टाचारबाट जति पनि अकुत सम्पत्ति आर्जन गरिएको हुन्छ त्यो सबै जति चाहिँ माइती पक्षले दिएको भन्ने चलन धेरै नेताहरूमा आएको छ। यो दाइजोबाट आएको भनिदिन्छन् नेताहरूले, सबभन्दा सजिलो, किनभने आयस्रोत देखाउन सकिँदैन।
जस्तो उहाँलाई आरोप के पनि लाग्छ भने उहाँ राणा परिवारको त हो, तर वास्तविक ए क्लासको नभएर सी क्लासतिरको हुनुपर्छ भनेर आरोप लगाउँछन् कि होइन। सी क्लासको एकजना महिला चाहिँ त्यो बेलामा PhD गर्नुभएको छ कि, यो अलिअलि मिलेको जस्तो पनि लाग्दैन होइन।
अब ABC class भन्ने त मलाई थाहा छैन। अब शेरबहादुरजी र आरजु देउवा बिचको लमीको काम चाहिँ तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लक हो के अरे, जुलिया चाङ ब्लक भन्ने एकजना अमेरिकी दूतावासमा राजदूत भएर आउनुभएको थियो।
चाइनिज नागरिक
उहाँले लमीको भूमिका निर्वाह गर्नुभएको, उहाँले विवाह जोडी बनाइदिनु भयो। अब त्यसबाट थाहा हुन्छ उहाँहरूको सामिप्यता कतातिर छ, निकटता कतातिर छ, उहाँहरूले कति शुभलाभ प्राप्त गर्नुभएको होला, कुन कुन क्षेत्रमा शुभलाभ प्राप्त गर्नुभएको होला, त्यो सबै देखिन्छ। अब शेरबहादुर देउवाजी भन्दा पनि वाकपटुतामा दक्ष हुनुहुन्छ उहाँ, बोल्ने शैली राम्रो छ।
उहाँको जस्तो अमेरिकी जासुसको रूपमा काम गरेको भनेर आरोप लाग्छ नि होइन, त्यो आरोपमा कति सत्यता देख्नुहुन्छ?
अब त्यो आफू प्रमाणित नहुने आरोप त हामीले लगाउन बनेन फेरि, किनभने यो के सञ्चार माध्यमबाट प्रवाह हुने एउटा प्रमाण हुन्छ फेरि यो, त्यसकारण त्यो आरोपै हामीले बिना प्रमाण लगाइहाल्न हुँदैन। तथापि त्यो त प्रमाणित छैन।
प्रमाणित छैन होइन।
अब त्यो चर्चालाई अलिकति के हो भन्ने कुरातर्फ पनि सचेत बन्न उहाँहरूलाई नै आवश्यक छ के, म त्यो भन्छु। त्योभन्दा बढी यो विषयमा अरूलाई आरोप लगाउने कुरामा चर्चा नगरौँ।
गृहमन्त्री श्रीमान शेरबहादुर देउवा हुँदा उहाँको विवाह भएपछि अचानक पावरमा आएको भनेर सुनिन्छ कि होइन, त्यसमा कति सत्यता छ?
त्यो त तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँको सासू हुनुहुन्थ्यो अथवा आरजुको मदर, उहाँको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट शेरबहादुरजीलाई पनि समर्थन भयो र राजासँग पनि, राजदरबारसँग पनि शेरबहादुर देउवाको उहाँकै माध्यमबाट अलिकति निकटता बन्यो र राजाले पटक पटक शेरबहादुरलाई नै चयन गरेर प्रधानमन्त्री बनाएका घटना पनि भए। चुनाव गराउन सक्दैन भनेर राजा कहाँ प्रतिवेदनै चढाएपछि राजाले असक्षम भनेर घोक्रे ठ्याक लगाएको र फेरि राजाले नियुक्त गरेको घटना पनि छ। यी घटनाक्रमहरूले गर्दाखेरि निश्चित पनि बिहा गरिसकेपछि राणा परिवारको अथवा माइती परिवारको केही भूमिकाले पनि उहाँलाई दरबारसँग निकट बनाएर उहाँ पावरमा पनि बारम्बार पुग्नुभयो कि गिरिजा प्रसादलाई काउन्टर दिन सक्ने क्षमताको विकास त्यहीँबाट भएको हो कि भन्ने पनि आकलन,
तपाईँ चाहिँ कोइराला परिवारबाट काङ्ग्रेसलाई होइन आफ्नो मुठीमा कब्जा गर्ने क्षमता शेरबहादुर देउवामा हो या आरजु राणा देउवामा?
त्यसरी आकलन नगरौँ।
त्यो जताबाट भए पनि शेरबहादुर देउवा अगाडि आउनुभयो नि त। शेरबहादुर देउवा, अब शेरबहादुर देउवालाई तत्कालीन अवस्थामा खुमबहादुर खड्काको बलियो साथ थियो। खुमबहादुर खड्का भनेको नेपाली काङ्ग्रेसको एउटा खम्बा नेता हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत भइसक्नुभयो। उहाँले भोग्नै नपर्ने भ्रष्टाचारको मुद्दा 90 लाख रुपियाँको आय स्रोत देखाउन सक्नु भएको थिएन उहाँले। सर्वोच्च अदालतले त्यसैमा ठहर गरेर जेल सजाय तोकिदियो। मैले भनिहालेँ, अघि पनि चर्चा गरिसकेँ, खुमबहादुर खड्कालाई जस्तै सम्पत्ति छानबिन गरिदिने हो भनेदेखि सबै नेता जान्छन्, एमालेका नेता पनि जान्छन्, काङ्ग्रेसका नेता पनि जान्छन्, माओवादी केन्द्रका नेता पनि जान्छन्, सबै पार्टीका नेताहरू चाहिँ रवि लामिछानेले भने चाहिँ जेलतिर लावा लस्कर लाग्छ सबैको।
आर्जु राणा यति धेरै होइन, उहाँको त हरेक जति पनि प्रकरणहरू आउँछ, स्क्यामहरू, स्क्यान्डलहरू आउँछ, सबैमा उहाँको नाम जोडिएर आउँछ होइन। हरेक कम्पनीहरूको सेयर होस्, फ्री सेयरहरू, जग्गाहरू, भुटानी शरणार्थीमा उहाँका होइन कर्मचारी टाइपका सबै फसे, उहाँ चाहिँ मजाले उम्किनु भयो।
शक्तिको दुरुपयोग हो त्यो, अरू के पनि होइन। तर रवि लामिछानेजीले प्रतिपक्षमा रहँदाखेरि यही विषयलाई ठुलो जोडतोडका साथ उठाउने गर्नुहुन्थ्यो। तर अहिले खै ललिता निवास के अरे यो भुटानी शरणार्थी प्रकरण चाहिँ छैन, रवि लामिछानेजी बोल्नै छोड्नु भएको छ,
बालकृष्ण खाँड पनि बाहिर हुनुहुन्छ होइन,
बाहिर हुनुहुन्छ, टोपबहादुर रायमाझी भित्र हुनुहुन्छ, एउटै खालको आरोप उहाँहरूलाई। दुर्भाग्य हो यो।
शक्ति
कानुनभन्दा माथि कोही पनि रहन हुन्न भन्ने मान्यता स्थापित गर्नको निम्ति अहिलेको यो लोकतान्त्रिक व्यवस्था भन्छन् नेताहरूले, दाबी गर्छन्, यो गणतन्त्रको जग बलियो बनाउनु छ भने त्यो मान्यता स्थापित गर्न जरुरी छ। कानुनभन्दा माथि कोही पनि छैन, सबै कानुनको मातहतमा छन्। कानुन उल्लङ्घन गर्ने चाहे आरजु हुन्, चाहे देउवा हुन्, चाहे गङ्गा हुन्, चाहे जमुना हुन्, जो भए पनि उनीहरू दण्डित हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नुपर्छ। होइन भने यसरी गणतन्त्रको जग बलियो हुँदैन।
अब जग देश भन्नेहरू हाम्रा नेता छैनन् होइन।
कहाँ छन् र त, कहाँ देखिएर?
यो अब भुटानी शरणार्थीको केसमा नि यो केस कसरी विषयान्तर भयो, कसरी हरायो अहिले चाहिँ?
होइन, अब मुद्दा तपाईँको लगातार आइ नै रहेछ। थुन्सेकको कुरो त अहिले पछिल्लो चरणमा टोपबहादुर रायमाझीजीहरू जानुभयो, त्यसमा पनि अब पाउनु भएन उहाँहरूले, तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अवसर पाउनु भएन।
आर्जु राणाको नाम चाहिँ सबैभन्दा अगाडि हुनुपर्छ भनेर सञ्जालमा कुरा उठिराख्दाखेरि
हो त, अब बिचौलियाले बयान गर्ने क्रममै आर्जु देउवालाई यति दिएको हुँ, केपी ओलीको पिएलाई यति दिएको हुँ, अख्तियारको प्रमुख आयुक्तलाई यति दिएको हुँ, प्रहरीको महानिरीक्षकलाई यति दिएको हुँ, फटाफट बोलेको थियो त, गृहमन्त्रीलाई यति दिएको हुँ, सबै कुरो बोलेको थियो त। तर केही पात्रहरू मात्र फँसेका छन् त्यहाँ। अब धेरै पात्रहरू, जति पात्रहरूको नामले ती सबै पात्रहरू उच्च ओहदावाल छन्। फेरि समस्या यो छ, ती बिचरा बिचौलियाहरू फसे।
ठुलालाई चाहिँ
सरकारी नम्बर प्लेटको गाडी प्रयोग भएको थियो, पैसा उठाउन गाउँ गाउँमा पुगेका थिए, 50 लाख 60 लाख 80 लाखसम्म पैसा उठेका थिए। त्यत्रो अपराध गर्न पनि पाउने भए हाम्रा यहाँका नेताहरूको संरक्षणमा बसेर काम गर्ने बिचौलियाहरूले लुटे त नेताहरूलाई बुझाउनकै निम्ति लुटे उनीहरूले, त नेताहरू दण्डित भएनन्, उनीहरू अहिले जेलमा छन्। त्यो जुनसुकै क्षेत्रमा पनि त्यही भइरहेछ नि।
अब जति पनि ठुला स्क्यामहरू हुन्, सत्ता पक्षले गरोस् प्रतिपक्षले गरोस्, यिनीहरू नमिलेसम्म सत्तामा बाट बाहिर हुन बित्तिकै यिनीहरूलाई गाह्रो छ
होइन, अब यस्तो अवस्था सधैँभरि रहिरहँदैन, कोही न कोही।
सधैँ।
किनभने अहिले अवस्था कस्तो छ भनेपछि अहिले जुन समीकरण छ, यो समीकरणभित्र यदि केपी ओलीका केही गल्ती कमजोरीहरू छन् भने ती अहिले सल्टाउने अवसर हो कि आफू विरुद्ध आफै छानबिन गराऊ। म त त्यो भनिरहेको छु। रवि लामिछानेजी विरुद्धका केही गल्ती कमजोरी आफूले गरिया छ भने छानबिन गराउनुहोस्, चोखिने मौका हो यो त। आफू विरुद्ध छानबिन गराएर तथ्यगत कुरो यो सिद्धो कुरो। अब अहिले तपाईँको जो के अरे समिति बनेको छ, संसदभित्रबाट छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा रवि लामिछानेलाई बयान गराउन बोलाउने भनेर नेपाली काङ्ग्रेस पक्षधरहरूको विशेष जोड चलिरहेछ, विशेष जोड छ।
नाम त किटान गर्न सकेनन्, त्यस्तो कमजोर छ छानबिन समिति, संसदीय छानबिन समिति।
नै त्यो त त्यो नाम राख्न बन्ने त ठाउँ नै थिएन, किन रवि लामिछानेले अपचलन गरेको भनेर प्रमाणित त हुनु पर्यो नि। सबभन्दा पहिला अपचलन गरेको कहाँ छ भन्छु कि म पहिले।
अब संसदीय छानबिन समितिहरू
तर अपचलन गरेको नहुँदा नहुँदै पनि म आउँदैछु तपाईँको, सहकारीको रकम अपचलन गरेको प्रमाण नहुँदा नहुँदै पनि ग्यालेक्सी 4K television अथवा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेले काम गरेको कारणले गर्दा रवि लामिछानेको जिम्मेवारी त्यहाँ भयो। सहकारीबाट गोर्खा मिडिया प्रालीमा जो रकम आएको छ त्यो रकमको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ। सबभन्दा अहिले आरोप लगाउनेहरूको अडान यसमा देखियो। यो कति स्वाभाविक हो कति होइन भन्ने कुरा अब कानुनी रूपमा व्याख्या विश्लेषण गर्ने अलिकति कानुन अध्ययन गरेको मानिसहरू भइदिए भए सजिलो हुन्थ्यो। म त आफूले पनि कानुन पढे हुनाले कानुनको कोणबाट हेर्छु। गोर्खा मिडिया प्रालीको स्वामित्व पनि जीबी राईको हो, जीबी राई नै अल इन अल हो। त्यहाँ त रवि लामिछाने एउटा कामदारको रूपमा, प्रबन्ध निर्देशक भने त कामदार न हो, कामदारको रूपमा तलबमा जिम्मेवारीमा बसेका थिए उनी।
उहाँको
15% गुडविल सेयरको रूपमा उनले सेयर पाएका थिए। अब त्यो 15% सेयर किन दिएको भन्ने एउटा आशंका पनि त सिर्जना भयो नि त। यत्रो सहकारीको रकम ल त्यति त यता आयो ल गोर्खा मिडिया प्रालीमा।
यो सबै घोटालाहरूको साँच्चै हैन प्रचण्ड लगायत क्यान्टोनमेन्ट जति पनि भ्रष्टाचार छ हैन, यो सबै घोटालाहरू, स्क्यामहरू, प्रकरणहरू एकैचोटि गृहमन्त्री रवि लामिछानेले छानबिन गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मैले त फोनबाटै पनि भने रवि लामिछानेलाई, ठोक्नुहोस् न, ठोक्नुहोस् न हो, किन डराउनु भएको छ सम्भव नि भने मैले।
किन गर्न सक्नु भएको छैन?
आत्तिन नआत्तिनुहोस् सर, गर्छु म विश्वासघात गर्दैन, म गर्छु, गरेरै छोड्छु। अब यो खालको प्रतिबद्धता उनको छ।
अब 2-4 दिनमा सर्वोच्चले आदेश पनि दिन सक्छ, त्योभन्दा अगाडि गर्नुहोस् भनेर।
मलाई लाग्दैन सर्वोच्चले रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ मैले देख्दैन।